Okay, good morning, good afternoon everyone and welcome to podcast. र एकजना हामीसँग हुनुहुन्छ आज एकजना इन्टरप्रेनर टाइपकै भनौँ न, र उहाँले आज नेपालको अर्थतन्त्रदेखि लिएर ब्युरोक्रेसीहरूको डिस्क्राइब गर्नुहुन्छ। So ladies and gentlemen, please welcome Pramod Bhattarai sir. Sir, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
Okay, अब हामी टपिकमा छिरौँ होइन त। अब जस्तै नेपाल अहिले विकासित देश हो नि त, अब यसको इकोनोमीमा हामीले हेर्ने हो भने निकै नै अलिकति प्रभाव परिरहेको छ, हामी ग्रो हुन सकिरहेको छैनौँ नि त। जस्तै यो ग्रो नहुनु चाहिँ के हो, भ्रष्टाचारै हो भन्छ नेपालमा त, जे भए पनि होइन नेतालाई ब्लेम गर्छ। यसको मेन कारण त्यही हो कि अरू पनि केही छ जस्तो लाग्छ तपाईँलाई?
नै अब यो ठ्याक्कै कुनै पनि एउटा इन्डिकेटरको आधारमा नै हाम्रो इकोनोमिक ग्रोथ भएको होइन भन्न सकिँदैन होइन। करप्सन एउटा मेजर इन्डिकेटर त होला होइन, तर त्यो सँगसँगै धेरै कुराहरू चाहिँ योसँग जोडिएर आउँछन् क्या। जस्तो कि हामीलाई एउटा ट्रेड गर्ने समस्या छ, हाम्रो यो जियोलोजिकल जुन लोकेसन छ, हामी ल्यान्डलक कन्ट्री हौँ होइन, त्यस कारणले गर्दा हामीलाई त्यसमा करप्सन मात्र त एउटा सानो विषय रह्यो होइन। तर मेन कुरा चाहिँ पोलिटिक्स नै मेजर हो। हरेक कुराको लागि पोलिटिक्स राम्रो भयो भने सबै चिज धेरै नै एउटा स्थितिमा बसेर आउँछ क्या, ट्र्याकमा आउँछ। पोलिटिक्स राम्रो भएन भने हरेक चिज आउँछ। यो करप्सन भनेको यो पोलिटिक्स राम्रो ढङ्गले राजनीतिज्ञहरूले, नेताहरूले एउटा लयमा चाहिँ देशलाई लान नसक्दाको कारणले यस्तो भएको हो होइन। अब यसलाई तपाईँले भने जस्तो हामीले त्यो जियो पोलिटिक्स हेऱ्यौँ भने पनि होइन, संसारका इक्जाम्पल हेरेर कस्ता देशले कसरी आर्थिक वृद्धि गरे होइन, इकोनोमिकल ग्रोथ हासिल गरे, हामी किन पछि पऱ्यौँ भनेर अलिकति कम्पेरिटिभली हेर्नुपर्छ कि यसलाई हेर्दा चाहिँ हाम्रो हिस्ट्री सहित कम्पेरिजन। जस्तो तपाईँलाई स्विजरल्यान्ड पनि त ल्यान्डलक कन्ट्री हो होइन, तर वर्ल्डको चाहिँ एकदम पिसफुल कन्ट्रीको रूपमा, प्रस्परस कन्ट्रीको रूपमा हामी लिन्छौँ होइन। अहिले त अलिक ब्याकफुटमा देखिन्छौँ, नत्र अलिक अगाडि हेर्नुहुन्थ्यो भने लगभग 40-50 वर्ष अगाडिसम्म चाहिँ वर्ल्डभरि जति डिस्प्युटहरू कन्फ्लिक्ट आउँछन् नि, त्यसको मिडिएटर चाहिँ स्विजरल्यान्डले गर्थ्यो क्या। अहिले चाहिँ त्यो रोलमा हामी देख्छौँ नि, कहिले कतार होइन, कहिले युएई, साउदीहरू यता अहिले यतातिर पनि उनीहरूले गरिरहेको छ नि रसिया युक्रेन वारको होइन, भने जस्तो स्विजरल्यान्डले गर्छ क्या। भनेको ऊ त्यो लेभलमा छ, ल्यान्डलक कन्ट्री भएर पनि एउटा लेभल राखेको छ होइन। अब हामी जापानलाई हेर्न सक्छौँ होइन, सेकेन्ड वर्ल्ड वारमा टोटल्ली डिस्ट्रोय भएको कन्ट्री हो नि त होइन। उसको नेचुरल रिसोर्सेस त्यसो अथाह केही पनि छैन नि त। उसले अमेरिकाले टोटल्ली डिस्ट्रोय गरेको कन्ट्री त्यही अमेरिकासँग चाहिँ सहयोग लिएर चाहिँ आज जापान कहाँ छ होइन, किनभने उसले इगोको रूपमा हामीलाई चाहिँ अमेरिकाले अट्याक गर्यो, हिरोसिमा नागासाकीमा बम खसाल्यो, यत्रा मान्छे मार्यो भन्ने इगो लिएर मात्रै लडिरहेको हुन्थ्यो भने आज जापान त्यो अवस्थामा पुग्दैन होइन। त्यस कारणले पोलिटिकल रिलेसन राख्नेहरूले होइन सही रिलेसन छिमेकीसँग राख्न सकेनन्, देशमा स्थिति बसाउन सकेनन्, इन्स्टेबिलिटी भइरह्यो होइन, सरकार परिवर्तन हुन्छ, सरकार परिवर्तन भएपछि नीति परिवर्तन हुन्छ। यो चाहिँ अलिकति निकै नै ठुलै भाष्य छ। करप्सन पनि एउटा मेजर चाहिँ हो, तर पोलिटिक्स नै मेजर कुरा।
जस्तै पोलिटिक्स र रिलेसन भन्नुभयो नि छिमेकीको, जस्तै चाइना र जस्तै केपी ओली ज्यू प्रधानमन्त्री हुँदाखेरि फेरि चाइनासित जान खोज्ने भन्ने, अनि फेरि पुष्पकमल दाहाल आउनुभयो भनेदेखि चाइनाको सामानलाई ब्यान गरेर इन्डियातिर जान भन्ने, यो रिलेसनै नराखे हो कि यो चाहिँ यस्तो रिलेसन राख्नलाई गाह्रो भएको, ल्यान्डलक भएरै गाह्रो भएको कि जस्तै समुद्र थियो भने चाहिँ यो समस्या आउनु थियो होला नेपालमा?
नै ठिक छ। अब फेरि समुद्रसँग जोडिँदैमा प्रोस्परस कन्ट्री हुन्छ त भन्नु भने फेरि सुडान किन डेभलप छैन नि त फेरि होइन। त्यहाँ सुडानको चाहिँ त्यो बन्दरगाह छेउछाउतिर आयो भने चाहिँ त्यहाँको चाहिँ कस्तो छ भने नि, तपाईँले कुरा जोडिहाल्नुभयो, त्यहाँ चाहिँ लुटेराहरूले आएर चाहिँ पुरै रुट नै किडन्याप गर्छ क्या, तिनीहरू सिपलाई नै त्यो सिप नै हाइज्याक गर्छ क्या सुडानमा। अनि त्यो कुन देशको सिप हो त्योसँग चाहिँ पैसा माग्छ अनि त्यो फिरौती लिएर चाहिँ अनि फिर्ता गर्छ क्या होइन। भनेको समुद्र हुँदैमा मात्रै पनि त्यो होइन, तर के चाहिँ हुन्थ्यो भने चाइना र इन्डिया दुइटैले हामीलाई चाहिँ असहयोग गर्दै गर्दा पनि हामी अरू थर्ड कन्ट्रीसँग पनि ट्रेडको सवालमा है, फेरि ट्रेडको सवालमा चाहिँ हामीले लाभ लिन सक्थ्यौँ। फेरि अर्को कुरा के हो भने हामी चाइना र इन्डियाको छिमेकी हुनु अपर्च्युनिटी पनि त त्यति नै छ। आज अफ्रिकन देशहरू चाहिँ चाइनाको सहयोग लिएर चाहिँ अगाडि बढ्न खोजिरहेछ, युरोपियन कन्ट्रीहरू इन्डियासँग चाहिँ होइन सँग चाहिँ कोल्याब गरेर चाहिँ अघि बढ्न खोजिरहेछन् होइन, त्यत्रा टाढा टाढाका देश भने हामी त उनीहरूको छेउमा छौँ, अलिअलि त घुर्क्याउँदा पनि हुन्छ होइन, अलिअलि त हामी त छिमेकी हौ, परकोलाई हेर्ने भनेर त हामीले अलिअलि त घुर्क्याउन पनि मिल्छ होइन। त्यस कारणले फेरि अर्को तपाईँले भनेको एउटा तथ्यमा मलाई लाग्दैन, पुष्पकमल दाहालले चाहिँ अलिक चाइनासँग रिलेसन बिगारेर इन्डियासँग रिलेसन बनाउने भन्ने खालको ठ्याक्कै अब तपाईँले कुन सन्दर्भ जोडेर भन्नुभयो होइन, किनभने यसो सरकारमा ट्याक्कै हेर्नुभयो भने अलिकति कम्युनिस्टहरू प्राय चाइनासँग नजिक हुने टाइपको अहिले है होइन, अनि अलिकति डेमोक्रेटिकहरू अथवा कङ्ग्रेस टाइपको चाहिँ इन्डियासँग हुनुपर्छ भन्ने टाइपको यो भाष्य चाहिँ छ।
हो
तर सरसर्ती हेर्नुहुन्छ भने सत्ता जोगाउन जोसँग नि मिल्न तयार है, सत्ता नहुने भएपछि विपक्षमा भएपछि चाहिँ त्यो धारे हात लाउने होइन, एउटा छ।
हो।
अर्को नेपालमा एउटा जबरजस्त के भाष्य छ म भने म त्यो इन्डियाको हरेक चिजलाई इन्डिया इन्डिया लाग्छ कि इन्डियाले चाहिँ सबै चिज छोडेर नेपालमा कसको सरकार बनाउने हो, कसको सरकार गिराउने त्यो मात्रै सोचेर बस्दैन। उसँग अरू धेरै काम छ। उसले नेपाल एउटा छिमेकी देश हो, उसलाई नेपाललाई भ्यालु नदिने होइन, दिन्छ, एउटा लेभलमा दिन्छ। त्यो अझै उयो होइन, हामी आफै चाहिँ त हाम्रो आफै चाहिँ भनौँ न हजुर त्यो सरकार ढाल्नु पर्यो, यसो गर्नु पर्यो भन्दै हामी नै उसँग गइरहेको हुन्छौँ क्या। त्यही भएर मात्रै उसले खेल्छ। हामीले खेल्ने वातावरण नदिउँ त उसले खेल्दैन। अर्को एउटा भाष्य के छ भन्नुहुन्छ भने राजतन्त्र सम्बन्धमा तपाईँ हेर्नुहुन्छ भने जहिले पनि चीनले चाहिँ राजतन्त्रलाई सपोर्ट गरेको हिस्ट्री छ। उसले चाहिँ कस्तो भने यसो हेर्नुभयो भने जियो पोलिटिक्समा अलिक स्टेबल खालको पार्टनर खोजिरहेको छ क्या। तपाईँको 17 सालमा महेन्द्रले जुन गरेका थिए निर्वाचित सरकार गरेर पञ्चायती शासन व्यवस्था, त्यसलाई पहिलो सपोर्ट गर्ने देश नै चाइना थियो होइन। र त कोदारी राजमार्गहरू बन्यो होइन, दुनियाँ बन्यो। त्यस पछाडि तपाईँ ज्ञानेन्द्रले 59 बाट 60तिर ज्ञानेन्द्रले जुन कु गरे, यो संसद विघटन गरे होइन, शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अयोग्य घोषणा गरेर मन्त्रीमण्डल मन्त्री परिषदको अध्यक्ष नै आफूलाई घोषणा गरे नि, त्यो टाइममा पनि सपोर्ट गर्ने चाइनै थियो क्या। त्यस कारण उसले चाहिँ स्टेबल पार्टनर खोज्छ। अनि जब राजतन्त्र चाहिँ गयो त्यस पछाडि गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि चाहिँ चाइनाले पोलिटिकल पार्टिजहरूसँग रिलेसन राख्नुपर्छ, यहाँका पोलिटिकल खेलाडी यिनै हुन् भनेर चाहिँ उसले त्यसरी चाहिँ रिलेसन राखेको देखिन्छ होइन। ठ्याक्कै उसले त्यो कम्युनिस्ट भएको भएर भनेर मात्रै गर्दैन क्या, उसले आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छ प्रायः जुन देशले पनि। त्यो चाहिँ तपाईँले हेर्नुभयो भने फेरि एक्सेप्ट नेपाल जस्तो क्या, नेपाल बाहेकका देशले चाहिँ पहिले आफ्नो राष्ट्रिय स्वार्थ हेर्छ होइन। अनि त्यो राष्ट्रिय स्वार्थ कसरी कोसँग के गर्दा मिल्छ उनीहरू त्यो साइडमा लाग्छ नि क्या।
जुन नेपालमा यो टिकटक बन्दी प्रतिबन्ध लाग्यो नि त, जुन पछि फेरि फुक्का त भयो, त्यति बेला यो प्रतिबन्ध लाग्नुको कारण त अब चाइनासँग रिलेसन देखाए, तर यो जुन समाजमा विकृति फैलिएको थियो नि यसैलाई प्रसङ्ग गरेर बन्द गरेको थियो होला नि, त्यो चाहिँ बन्द गर्नै पर्ने थियो होला नि त्यो कन्डिसनमा।
त्यसलाई चाहिँ अब चाइनालाई चाहिँ इन्डियालाई खुसी पार्नलाई होइन, तपाईँले भने जस्तोमा चाहिँ इन्डियालाई खुसी पार्नलाई चाहिँ तत्कालीन प्राइम मिनिस्टरले चाहिँ टिकटकलाई ब्यान गरेको, अनि पछि फेरि चाइनाको प्रेसर आएपछि होइन त्यो टिकटक खोलेको अथवा इन्डियासँग रिलेसन अलिक बिग्रे बिग्रे जस्तो भएपछि भनेको खाले मलाई त्यो स्तरमा चाहिँ त्यो घटना भएको हो जस्तो मलाई लाग्दैन। अब सामाजिक रूपमा अलिकति अब यो टिकटकका फाइदा बेफाइदा आफ्नै ढङ्गका छन् नि त, आफ्ना मूल्याङ्कनहरू छन् होइन। त्यो आधारमा तत्कालीन सत्ता पक्षले चाहिँ अलिकति यो विकृति देख्यो कि भनेर गरेर अनि फेरि होइन यसरी हामीले हरेक कुरालाई रोक्नु हुँदैन भन्ने गरेको हो कि जस्तो लाग्छ मलाई। लाग्दैन जियो पोलिटिक्स अथवा गभर्मेन्टको त्यो सौदाबाजीमा चाहिँ त्यो अब हुनसक्छ केही उक्साहटले बन्द, त्यही त छ। नेपाल पछि पर्नुको अघि भाइले जोड्नु भएको कुरामा नि यही छ कि कसको उत्साहमा कति बेला के डिसिजन हुन्छ थाहा हुँदैन कि। त्यो डिसिजन भइसके पछाडि फेरि त्यो एउटा थिर एउटा त्यसमा बस्नु पर्यो नि त। एकदमै त्यो डिसिजन लिँदा त्यो धेरै सोच्ने, धेरै स्टडी गर्ने, त्यसपछि डिसिजन लिने, डिसिजन लिइसकेपछि त्यसको इम्प्लिमेन्टमा लाग्नु पर्यो क्या। भोलि चाहिँ यसको साइड इफेक्ट के हुन्छ भन्ने कुरा त तपाईँ आज अनुमान गर्न सक्नु पर्यो नि त निर्णय लिँदा।
हो।
नेपालमा के छ, अलिकति उक्सावटको भरमा निर्णय हुन्छ, फेरि त्यस पछाडि त्यो निर्णयबाट पछि हटिन्छ। यसले चाहिँ हामीलाई के गरेर अलिकति बाह्य देशहरूसँगको सम्बन्ध विकासमा पनि ठुलो बाधा चाहिँ खडा गरेको देखिन्छ।
टिकटक पछिबाट खुल्न त खुल्यो होइन, मैले पनि बिस्तारै बुझ्दै जाँदाखेरि टिकटकले बेफाइदा त ल्याएको छ, तर फाइदा टन्नै पनि ल्याएको रहेछ। जस्तै यो सानातिना व्यापारीहरूलाई अहिले मार्केटिङ गरिराख्न पनि टिकटकको थ्रुबाट बेच्न एकदम सजिलो भइरहेछ। तर मलाई जहाँसम्म लाग्छ यो पछिको 84को जुन चुनाव आउँछ नि, त्यसमा टिकटकले पनि निकै ठुलो रोल खेल्छ जस्तो लाग्छ क्या।
तपाईँले राम्रो प्रश्न गर्नुभयो होइन। आजकल त यो मिसन 84 भन्ने होइन सबै खाले भइरहेको छ। टिकटक मात्रै होइन, तपाईँ समाज गतिशील हुन्छ हेर्नुहोस् होइन, तपाईँको सामाजिक बनोट, समाजको चेतनाको स्तर वृद्धि हुँदै जान्छ, प्रविधिमा यत्रो परिवर्तन आइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि यो तपाईँ प्रविधिभन्दा बाहिर गएर, ट्र्याकभन्दा बाहिर गएर अब पुरानै ढर्रामा होइन भन्ने कहिले पनि हुँदैन। समाज गतिशील हुन्छ, आफ्नो ढङ्गले जान्छ। त्यस कारणले अब नेपाली समाज पनि तपाईँ बिस्तारै परिवर्तन हुँदै गइरहेको छ। खास गरी यो प्रविधिमा आएका परिवर्तनलाई चाहिँ सहर्ष स्वीकारेको, त्यसमा भिज्ने प्रयत्न गरेको नेपाली समाजले देख्न सकिन्छ। अर्को चाहिँ यो फरेन इम्प्लोइमेन्टको कारणले गर्दा पनि हाम्रो लाखौँ दाजुभाइ दिदीबहिनीहरू विदेश जानुभयो, त्यहाँ चाहिँ नयाँ नयाँ कुराहरू देख्नुभयो, गर्नुभयो होइन। त्यसबाट चाहिँ उहाँहरूलाई पनि अलिकति एउटा ठुलो इन्भाइरोमेन्टमा आएर संसार त यस्तो हुँदो रहेछ होइन, यस्तो यहाँ त यसरी हुँदो रहेछ, यहाँका लिडरले यसरी काम गर्दा रहेछन् होइन, यहाँको सिस्टम यस्तो हुँदो रहेछ, हाम्रोमा त यस्तो छ भनेर उहाँहरूले पनि कम्पेरिजन गर्न थाल्नु भएको छ होइन। अनि उहाँहरूले आफ्ना परिवारका सदस्यहरूलाई भन्न थाल्नु भएको छ, हामी जो यहाँ छौँ होइन, अहिले तपाईँलाई सूचना प्रविधिमा हामीले तीव्र विकास गरेको पनि छौँ होइन, सामाजिक सञ्जालका प्रयोगकर्ताहरू चाहिँ एकदमै बढ्नु भएको छ। अहिले क पढ्न नआउने, एउटा आफ्नो नाम लेख्न नजान्नेले पनि युट्युब खोलेर हेर्ने, टिकटक खोलेर हेर्ने, मेसेन्जरमा आफ्नो रिलेटिभसँग होइन बोल्ने गर्ने सबै होइन। जस्तो इभन अब मेरै मम्मी चाहिँ कुनै स्कुल जानु भएको छैन, पढ्नु भएको छैन होइन, मेसेन्जरमा कुराकानी हुन्छ, युट्युबहरू हेर्नुहुन्छ होइन, अनि टिकटकमा हेर्नुहुन्छ, अनि मलाई त्यो कुरामा यस्तो यो किन भएको भनेर मलाई नै क्वेसन गर्नुहुन्छ। भनेपछि त्यो समाज त फराकिलो हुँदै गएको छ। त्यस कारणले अबको तपाईँले भने जस्तो अबको चुनावमा 84मा चाहिँ अलिकति यसको प्रभाव अलिकति नभनौँ ठुलै हुन्छ जस्तो लाग्छ है मलाई। तर अब पब्लिकले कसरी लिनुहुन्छ होइन, किनकि कस्ता कुराले चाहिँ टिकटकमा, फेसबुकमा, युट्युबमा ठाउँ पाउँछन्, कस्ता कुराले, कसका कुराले होइन, तिनी चाहिँ अघि बढ्छन् जस्तो मलाई लाग्छ।
टिकटकमा अब राम्रो र राम्रो, नराम्रो नराम्रो भन्न सक्ने, यो गलत हो भन्न सक्ने अलिकति भर्खर भर्खरकै हुँदो रहेछन्। अनि जो विदेशमा छन् तिनीहरू हुने रहेछन्, तिनीहरूले फेरि चुनावमा भोट हाल्ने चाहिँ होइन क्या। जस्तै अब बुढापाकाले हेर्ने टिकटक होइन, तर नथाहा पाउने क्या यो गलत कुन हो, यो सही कुन हो भनेर। जस्तै इन्टरनेट अब जान त अहिले लगभग वर्ल्ड लिङ्कले अब हिमाल पहाड तराई तिन ठाउँ जोडिसक्यो भने अब त हिमालमा गएर पनि फोन पे चल्न थालेछ नि त, त्यो भयो। जस्तै विदेशमा गएकोले फेरि नेपाललाई भन्दो रहेछ क्या, नेपालमा यस्तो, विदेशमा यो सिस्टम छ, नेपालमा पनि ल्याउनु पऱ्यो भनेर। तर ऊ विदेशमा हुनेले मात्रै चाहँदो रहेछ नि त परिवर्तन ल्याउन। त्यो विदेशमा हुनेले चाहनेको मेन भनेको चाहिँ उनीहरूले के भन्दो रहेछ भने हामीले चाहिँ यत्रो रेमिटेन्सबाट पैसा पठाएर देश हामी धान्ने, अनि हामीले भने जस्तो चाहिँ नहुने भन्ने उनीहरूको धारणा रहेछ। रेमिटेन्स चाहिँ विदेशी रकम जुन आउँछ नि नेपालमा रेमिटेन्स, यो चाहिँ लामो समयसम्म नेपालको निकै अर्थतन्त्र धानेको छ भन्छ, यसको एक्ज्याक्ट कति छ तपाईँलाई केही नलेज होला यसमा?
रेमिटेन्सको चाहिँ अब यो रेमिटेन्सले धान्यो धान्यो होइन भन्छौँ नि हामी। अब यो यसलाई चाहिँ म तपाईँलाई थोरै सिम्पल ल्याङ्ग्वेजमा बुझाउने प्रयत्न गर्छु होइन।
हजुर।
रेमिटेन्स के हुन्छ भने विदेशमा काम गर्यो, उसले चाहिँ फरेन करेन्सीमा पैसा कमाउँछ होइन, त्यो अमाउन्ट उसले यहाँ आफ्नो आफन्तलाई, परिवारलाई पठाउँछ होइन। त्यो पठाए पछाडि त्यो अमाउन्ट आउँछ अनि त्यो फरेन करेन्सीमा एक्सचेन्ज हुन्छ। त्यो चाहिँ विभिन्न कमर्सियल ब्याङ्क हुँदै सेन्ट्रल ब्याङ्कमा गएर चाहिँ त्यो खास गरी फरेन करेन्सीको सबै गर्ने काम त सेन्ट्रल ब्याङ्कले गर्छ रेगुलेट होइन, उसले रेगुलेट गर्छ। अनि नेपाली करेन्सी त्यही अनुपातको चाहिँ फ्लो हुन्छ नि त त्यहाँबाट। अनि यहाँका आफन्तले उसका परिवारका सदस्यले चाहिँ तपाईँलाई कन्जम्सन गर्छन् होइन, जस्तो कि अब कसैले बाइक किन्छ होइन, कसैले मोबाइल किन्छ, कसैले के किन्छ होइन। अनि ती कुनै पनि चिज हाम्रो देशमा प्रोडक्सन हुँदैन होइन, सबै त्यो इम्पोर्ट गर्छौँ हामी। अनि त्यो इम्पोर्ट कस्तो हुन्छ भने अब जस्तो हामीले चाहिँ अब मोबाइल, मैले मोबाइल किन्ने भए होइन, अनि मोबाइल त चाइनाबाट आयो होइन, अनि त्यो चाइनाबाट चाहिँ व्यापारीले 10,000मा किनेको मोबाइल हुन्छ, अनि भन्सारमा चाहिँ सरकारले त्यसमा 100%, एउटा मैले फर इक्जाम्पल दिएको, 100% ट्याक्स भन्छ, अनि त्यस पछाडि 10,000 रुपियाँ त्यहाँ असुल्छ, अनि 20,000मा आउँछ, अनि व्यापारीले सर्टेन नाफा राख्छ, अनि म मोबाइल किन्छु भने चाहिँ सरकारले 10,000 त्यहाँ असुलो, भन्सार असुल्छ क्या।
अनि यो भन्सार असुलेर चाहिँ अहिलेसम्म कुनै पनि देश प्रस्परस हुन सकेको छैन होइन।
हो
जस्तो तपाईँ अहिले ट्रम्पको ट्यारिफ हेर्नुहुन्छ नि, ट्रम्पले यो ट्यारिफ लायो त्यो ट्यारिफ लायो भनेको छ नि, ट्यारिफको विरोध गरिरहेछ नि होइन।
हो
ट्यारिफको विरोध गर्छन् अरू देश होइन, आफ्नो देशमा भित्रिने सामानमा चाहिँ ट्याक्स नलागोस् भनेर। हाम्रोमा चाहिँ त्यही भन्सार त्यही टाइपकै ट्याक्सले चाहिँ देश चलेको छ भनेको त्यहाँबाट आएको पैसा मेजर भन्सारबाट आएको पैसाले अनि सरकारले बजेट बनाउँछ, बजेट विनियोजन गर्छ, खर्च गर्छ, चालु खर्च गर्छ, पुँजीगत खर्च गर्छ होइन। अनि अब तपाईँले मैले एउटा थोरै एउटा पृष्ठभूमि बताएँ तपाईँलाई, रेमिटेन्सले देश चलेको छ नि भन्नुहुन्छ भने पनि छ भन्नुहुन्छ भने हो। हाम्रोमा कुनै चिज कुनै भनौँ धेरै चिज प्रोडक्सन हुनै छोडिसक्यो, अलिअलि भएको इन्डस्ट्रीहरू पनि कोल्याप्स भइसक्यो। यहाँ त्यो उद्योग वाणिज्य महासङ्घ भन्छ क्या, म चाहिँ त्यसलाई उद्योग वाणिज्य महासङ्घ भन्न रुचाउँदिनँ। उद्योग नै छैन, सब व्यापार गर्ने क्या।
हो
तपाईँलाई चाहिँ यहाँ इन्डस्ट्री खोलेर होइन, करोडौँ पैसा ल्याएर हजारौँ मान्छेलाई म्यानेज गरेर होइन, त्यो त हजारौँ चाहियो नि त इन्डस्ट्रीमा, दुनियाँ गरेर होइन गर्नुभन्दा बरु वीरगन्जमा दुईवटा एजेन्ट राखिदिने, त्यस पछाडि कुन देशबाट सामान ल्याउने हो त्यो देशमा जाने एकजना, त्यहाँबाट सामान किन्छ, यहाँ एलसी खोल्छ, वीरगन्जमा मान्छेले त्यहाँ ट्याक्स तिर्छ, रिसिभ गर्छ, ल्याउँछ, काठमाडौँको एउटा गोदाममा राख्ने, त्यसैभरि बेच्ने। के को उद्योग, नाफा त चाहियो नि होइन।
हो
व्यापारीले त्यो कन्सेप्टले गरिरहेछ क्या। अनि रेमिटेन्सबाट आएको पैसाको तपाईँले कुरो गर्दै गर्दा त्यसरी सबै ट्रेड मात्रै गर्ने भए होइन, यो तपाईँको चाहिँ यो खास गरी यो कम्युनिस्टहरूले एउटा वर्ड युज गर्छन् क्या, यो दलाल पुँजीपति भन्छ नि। यो दलाल पुँजीपति भनेको चाहिँ हो यही हो क्या। उसले ठ्याक्कै के गर्छ भने उसले उद्योग खोल्दैन, उसले उत्पादन गर्दैन। जस्तो यहाँ उत्पादन गर्यो, मानिलिउँ कुनै बाइक इन्डियाबाट किनेर नेपालमा लिएर आउँदा त साटो त्यो बाइकका पार्ट्सहरू यहीँ बन्ने, यहीँ एसेम्बल हुने भनौँ भने त यहीँ हजारौँले नोकरी पाउँथ्यो नि त।
हो
त्यो यहाँ गर्दैन ऊ, त्यो किन टाउको दुखाउने होइन। त्यो गऱ्यो भने त यहाँको ग्राहकलाई सस्तो पनि पर्थ्यो, यहीँका मान्छेहरूले इम्प्लोइमेन्ट पाउँथे। त्यो उसले इन्डियाबाट बाइक किनेर लिएर आउँछ, यहाँ बेच्छ, त्यो इम्प्लोइमेन्ट त इन्डियनले पायो, उसले नाफा हेर्छ।
हो
ऊ यहाँ उद्योग चलाएर नाफा लिनुभन्दा त होइन यो टेन्सन किन लिनु, बरु ट्रेड गर्छु भन्छ। त्यसैलाई चाहिँ विदेशबाट किन्ने, यहाँ ल्याएर बेच्ने व्यापारीलाई दलाल पुँजीपति भन्छ क्या।
हो
यो एउटा तपाईँलाई मैले त्यो एउटा क्युरियोसिटी पनि साइडमा जोडिदिएको तपाईँको क्युरियोसिटीलाई। अब अहिले चाहिँ तपाईँको रेमिटेन्सको पैसा चाहिँ यस्तो छ होइन, फेरि हाम्रो इकोनोमी चाहिँ तपाईँलाई सँगसँगै जोडेँ मैले, यस्तो क्राइसिस कस्तो छ भन्नुहुन्छ भने एकैचोटि हुन्छ नि त हाम्रो मान्छेको ब्लड प्रेसर कहिलेकाहीँ चाहिँ भ्वात्तै हाई हो ब्लड प्रेसर, कहिलेकाहीँ चाहिँ भ्वात्तै लो हो भनेर। हाम्रो देशमा फरेन करेन्सी है, ट्रेडमा चलेको देश भनेपछि त फरेन करेन्सी चाहियो होइन।
हो
तपाईँलाई म एकदम त्यहाँबाट लाइन ल्याउँदै जोड्दै आउँछु क्या त्यो विषयलाई।
हुन्छ
फरेन करेन्सीको सोर्स जस्तो तपाईँ अब सबै चिज इम्पोर्टै गरेर मात्रै खानुहुने हो नि त होइन, देशमा त नबन्ने भयो। अनि सबै इम्पोर्ट गर्नलाई त तपाईँलाई फरेन करेन्सी चाहियो नि त होइन। जेनरली डलरमा ज्यादा ट्रेड गर्ने गरिन्छ होइन। अनि फरेन करेन्सीको एउटा सोर्स भनेको हामीले एक्सपोर्ट गरेर आएको पैसा क्या, हामीले एक्सपोर्ट गर्छौँ, विदेशमा सामान बेच्छौँ, त्यहाँबाट आउने, त्यो नगण्य छ होइन। अहिले 2 खर्बभन्दा ज्यादाको चाहिँ होइन, यो रेकर्ड ब्रेक अहिलेसम्म 2 खर्ब कटेको थिएन होइन, ट्रेड भयो यो अघिल्लो फिस्कल इयरमा, आर्थिक वर्षमा भनेको छ होइन। त्यसमा पनि म पछि अलिकति भनौँला त्यो पनि होइन, कसरी चाहिँ त्यो हो, त्यो नि मोटाएको होइन क्या, शून्यको हो क्या 2 खर्ब पनि होइन।
ठिक छ।
त्यो किन चाहिँ त्यत्रो भयो त अहिले भन्ने कुरामा त्यो होइन नगण्य पैसा आउँछ हामीलाई। जस्तो 18 खर्बको हामीले इम्पोर्ट गर्दै गर्दा होइन 2 खर्बको एक्सपोर्ट गर्छौँ नि त। अनि ए बाबा हामीले 18 खर्ब डलर, 18 खर्ब बराबरको एक्सपोर्ट गर्नुलाई त त्यो बराबरको फरेन करेन्सी 2 खर्ब जम्मा कहाँबाट आयो? मानियो हामीले एक्सपोर्ट गरेर आयो, 18 खर्बको इम्पोर्ट गरेका छौँ होइन, त्यसको लागि 2 खर्ब हामीले सामान एक्सपोर्ट गरेर आएको फरेन करेन्सी छ हामीसँग होइन। नेपाली करेन्सीले त इन्टरनेसनल ट्रेड त हुँदैन। बाँकी टुरिज्मको लागि टुरिस्टहरू नेपालमा घुम्न आए होइन, उनीहरूले खर्च गरे, त्यहाँबाट एकदम नगण्य अनुपात मात्रै छ क्या त्यहाँबाट आउने फरेन करेन्सी। अनि अर्को अब हामीले चाहिँ जस्तो विभिन्न देश अथवा विभिन्न इन्स्टिट्युसनहरू होइन, जस्तो वर्ल्ड ब्याङ्क, IMF, ADB होइन, यिनीहरूसँग चाहिँ लोन ग्रान्ट लिएको हुन्छौँ नि, त्यहाँबाट सर्टेन फरेन करेन्सी आउने भयो। बाँकी सबै फरेन करेन्सी आउँछ फरेन इम्प्लोइमेन्टबाट, रेमिटेन्सबाट। भइदियो के 3-4 वर्ष अगाडि भन्नुहुन्छ भने यो नेपालमा चाहिँ फरेन करेन्सीको चाहिँ एकदम अभाव भयो क्या। भनेको राष्ट्र ब्याङ्कसँग भएको रिजर्भ फरेन करेन्सीले चाहिँ झन्डै झन्डै 6 महिनाको भन्दा चाहिँ इम्पोर्ट धान्न नसक्ने भइसके पछाडि सरकार आत्तियो, फरेन करेन्सीको हो अब यहाँ त श्रीलङ्का हुने भयो होइन भन्ने खालको त्यो भाष्य बन्यो क्या। अनि त्यति बेला सरकारले के गर्यो भने अब यो फरेन करेन्सी चाहिँ एकदम एउटा हुन्छ नि नेसेसिटिज गुड्सहरूको चाहिँ इम्पोर्टको लागि प्रायोरिटी दिनु पर्यो नि त। पेट्रोलियमहरू भयो, मेडिसिन भयो होइन, अथवा अन्नहरू होइन, यस्तो चाहिँ मेजर चिजलाई। त्यो चाहिँ सरकारले के गरिदियो, कुरमुरे, कुरकुरे, लेज, तास, विभिन्न टोयहरू होइन, अनि विभिन्न रक्सीहरू, अनि चार पाङ्ग्रे कारहरू, 150 सिसीभन्दा माथिका बाइकहरू, यिनको इम्पोर्ट रोकिदियो। किन भन्दा यी चिज नभए पनि हामी बाँच्न सक्छौँ नि त, कुरमुरे कुरकुरे नखाँदा त बाँचिन्छ नि त। बाइक चाहिएला तर 150 ज्यादा के चाहिन्छ भन्ने त छैन नि त होइन। कार किन चाहियो, सार्वजनिक बस चढ्ने नि त भन्ने टाइपले नेसेसिटी चिज धान्नको लागि फरेन करेन्सी चाहिन्छ भनेर यस्ता चिजको इम्पोर्ट रोक्यो। अनि अर्को के गर्यो भने शनिबार र आइतबार 2 दिन बिदा दिने भन्यो। यो लगभग 2 महिना जति चल्यो क्या
यो निकै आएको छ सामाजिक सञ्जालमा लास्टै भएको छ।
होइन। अनि फेरि त्यो डिसिजनमा सरकार लङ टर्म टिकेन पनि होइन, त्यसले खासै रोकिएको पनि देखेन। 2 दिन छुट्टी दिँदा चाहिँ जस्तो अब म अफिस जान्छु, पेट्रोल खर्च हुन्छ नि त, छुट्टी दियो भने त म घरमै बस्छु, अनि मैले पेट्रोल खर्च गरिनँ, पेट्रोल खर्च नगरेपछि पेट्रोलमा हुने खर्च जोगियो नि त। यो हो यस्तै यस्तै थटले चाहिँ छुट्टी दिने भनेको थियो। अनि अब अहिले भन्नुहुन्छ भने एक्ज्याक्ट डाटा हिजो आजको हेर्नुपर्छ, मलाई लाग्छ 27 महिनाको इम्पोर्ट धान्ने जतिको फरेन करेन्सी चाहिँ अहिले रिजर्भ छ क्या हामीसँग। इतिहासमै यति धेरै फरेन करेन्सी चाहिँ रिजर्भ कहिले पनि थिएन क्या। भनेपछि कहिले तत्कालै अभाव हुने होइन, कहिले चाहिँ एकदमै धेरै। अब यहाँ आइरहेको छ त्यो फरेन करेन्सीको युटिलाइज कसरी गर्ने त, यो क्वेसन नै आउँछ नि त होइन। हामीसँग त्यत्रो फरेन करेन्सी छ, हिजो त थिएन होइन।
हो।
भनेपछि फरेन करेन्सीको युटिलाइज अब हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि अब त्यो सरकारले ड्याङ्की ड्याङ फरेन करेन्सी खर्च गर्ने भन्ने त होइन नि त, त्यो करेन्सी बराबरको त नेपाली करेन्सी इस्यु गरेर मार्केटमा छ नि त। अब हामीलाई ट्रेड गर्नको लागि चाहिँ जस्तो यहाँ इन्डस्ट्री केही खोल्नु पर्यो, ठुल्ठुलो इक्विपमेन्टहरू ल्याउनु पर्यो, ओर्नु पर्यो भने चाहिँ यहाँ हामीसँग डलरको अभाव भएर काम रोकिएको थियो नि त होइन, हामीसँग डलर थिएन भनेर। तर त्यसको लागि चाहिँ अब सहज भयो नि त, राष्ट्र ब्याङ्कमा साथमै ल्याउने भनेर होइन। अनि एउटा त्यो खर्च गर्ने एउटा उपाय चाहिँ यहाँ ट्रेड यता इन्डस्ट्रीहरू खोल्नको लागि चाहिँ हामीले फरेन करेन्सीको युटिलाइज हामीले एउटा गर्न सक्छौँ, मेजर उपाय यसको चाहिँ होइन। भनेको कि फरेन करेन्सीकै अभाव भएको कारणले इन्टरनेसनल ट्रेड गर्नलाई चाहिँ होइन, हामीलाई चाहिँ इन्डस्ट्रीहरू खोल्नको लागि, क्यापिटल गुड्सहरू चाहिँ इम्पोर्ट गर्नको लागि होइन, त्यसको चाहिँ अभाव अब रहेन। अब त्यो चाहिँ अब गभर्मेन्टले प्लान ल्याएर गर्नु पर्यो है, त्यो यो छ फरेन करेन्सीको चाहिँ। अब रेमिटेन्सले जतिसम्म देश धान्ने भन्ने विषयमा चाहिँ चलेकै छ होइन अहिलेसम्म त होइन। त्यो अब तर कतिन्जेल भन्ने क्वेसन छ। अब यो यस्तो छ, अहिले चाहिँ नेपाल चाहिँ तपाईँ एउटा यो एजको हिसाबले चाहिँ एउटा गोल्डन पिरियडमा छ होइन। जस्तो जेनरली हामी 16 इयरभन्दा अबोभको होइन 45 इयरसम्मको लागि चाहिँ हामी एउटा सक्रिय जनशक्तिको रूपमा लिन्छौँ नि त होइन। यो वाला पपुलेसन चाहिँ नेपालमा अहिले टन्न छ क्या, त्यो पपुलेसन टन्न छ। त्यो भनाइको मतलब के हो भने जस्तो तपाईँको बुवाले पनि काम गरेर कमाइरहनु भएको छ, तपाईँको मम्मी पनि काम गरिरहनु भएको छ, तपाईँको दाई पनि काम गरिरहेछ, तपाईँ पनि काम गरिरहनु भएको छ होइन।
हो। हो।
यो चारजना एउटै परिवारको चारटै व्यक्ति कमाइरहनु भएको छ। अनि हाम्रो पारिवारिक संरचना पनि कस्तो थियो भन्नुहुन्छ भने अलिक अगाडि 4-5 जना बच्चा बच्ची हुने नि त होइन। अझै जेठो चाहिँ मलेसियामा छ, माइलो कोरियामा छ, साइलो साउदीमा छ, त्यो टाइपको हो नि त। त्यसले गर्दाखेरि एकदम सक्रिय जनशक्ति धेरै भएको कारणले गर्दा रेमिटेन्स पनि एकदम यो मैले अघि भने नि रेकर्ड ब्रेक यत्रो होइन। तपाईँ अहिले त महिनाको खर्बभन्दा नागिसक्यो, मलाई लाग्छ यो भदौको रेमिटेन्स त 2 खर्बै पनि कट्छ होला जस्तो लाग्छ, किनकि यो दसैँ आउँदैछ नि त। नेपालमा फेरि के छ भने दसैँको लागि भनेपछि अरू टाइमको भन्दा अलिक ज्यादा पैसा होइन आउँछ नि त, ज्यादा पठाउँछ नि त होइन दसैँ मनाउन भनेर। अनि त्यस कारणले गर्दाखेरि त्यो सक्रिय जनशक्ति धेरै भएको कारणले गर्दाखेरि पनि पैसा एकदमै राम्रो आइरहेको छ एउटा होइन। अब अर्को तपाईँको चाहिँ जस्तो वैदेशिक रोजगारमा को के छ भन्नुहुन्छ भने सुरु सुरुमा गएकाहरू एकदम लोवर लेभलमा अनस्किलफुल मेन पावरहरू ज्यादा गएको थिए, उनीहरूको तलबहरू पनि कम हुन्थ्यो, रेमिटेन्स पनि अलिक कम कम आइरहेको थियो होइन।
हो।
उनीहरू वर्षौँ काम गरे, 5 वर्ष 7 वर्ष 10 वर्ष गरेपछि त लेभलको पनि मान्छे त हुँदै हुँदै एउटा तपाईँको फोरमेन भन्ने अथवा सुपरभाइजर लेभलमा पुगिसक्यो नि त, ऊ पनि त एक्सपिरियन्स भइसक्यो, उसले कम्पनी पनि चेन्ज गरिरहेछ, पहिलेको भन्दा चाहिँ एक्सपिरियन्स भएपछि त्योभन्दा अलिक ज्यादा स्यालेरी दिने कम्पनीमा काम गरिरहेछ होइन। त्यो कारणले गर्दा उसको स्यालेरी स्केल पनि बढाएको छ उसको होइन। अनि अहिले यहाँबाट जाने जनशक्ति पनि पहिलेको जस्तो लेबरमा मात्रै पनि छैन होइन। जस्तो तपाईँलाई म साधारण इक्जाम्पल दिन्छु, एउटा यहाँ भाटभटेनीमा काम गर्नु पर्यो भने तपाईँलाई कति दिन्छ तलब? 10,000, 12,000, 15,000, 20,000 दिने भनौँ एउटा सेल्सम्यानलाई। त्यही सेल्सम्यानलाई दुबईतिर गएर चाहिँ दुबई मलमा एउटातिर काम गर्दा 1 लाख 1.5 लाख कमाइरहेछ होइन, छ नि त। साधारण इङ्ग्लिस बोल्न जान्ने, अब अहिले स्कुल पढ्ने बोर्डिङ पढ्ने भए होइन, साधारण हलो हाई इङ्ग्लिसमा अलिकति राम्रो भइसके पछाडि मलसलतिर नि यस्तो यस्तो काम पाए, त्यसले पनि एउटा हाई लेभलको। अनि देश पनि अब तपाईँले हेर्नुहुन्छ भने जस्तो अहिले युरोपतिर होइन, अब हुन चाहिँ म चाहिँ के भन्छु भने जति बेला युरोप युरोप फेरि सपनाको संसार भनौँ न, अझ यसलाई चाहिँ 2008 भन्दा अगाडिको युरोप, 2008को रिसेसन आर्थिक मन्दीभन्दा अगाडिको युरोप त चकाचक थियो, त्यति बेला छिरिक्क हामी जस्तालाई त्यहाँ छिर्रै दिँदैन थियो। अहिले युरोपको अवस्था धेरै नाजुक हुँदै हुँदै गएको छ। अनि अहिले हामीले चाहिँ भिजा चाहिँ अलिकति इजिली पाइरहेको छ क्या, मान्छे गइरहेछ नि त, डेनमार्क गइरहेछ, युके गइरहेछ है, मान्छे फिनल्यान्ड गइरहेछ, क्रोएसिया गइरहेछ। अनि यी कन्ट्रीमा पनि राम्रो कमाइ। अर्को जस्तो भाषा परीक्षा दिएर इपिएसबाट कोरिया जाने, कोरियाबाट राम्रो स्यालेरी, जापानबाट राम्रो स्यालेरी होइन। यो कारणले गर्दा रेमिटेन्स पनि ज्यादा आएको हो। हाम्रोमा रेमिटेन्स आउनुको मेन कारण मैले बताएँ दुई तिनवटा कारण, एउटा धेरैजना मान्छे, अर्को स्किलफुल मेन पावर हुँदै गए होइन, अनि अर्को अलिक ज्यादा आम्दानी हुने कन्ट्रीहरूमा पनि बिस्तारै यो खुल्दै गयो वैदेशिक रोजगार जाने क्रम। अनि अर्को चाहिँ पहिले के थियो वैदेशिक रोजगार भन्दा जस्तो सुरु सुरुमा जानेलाई मलाई याद छ क्या, हाम्रो गाउँघरतिरका दाईहरू अथवा हाम्रो दिदी भिनाजुहरू मलेसिया जानलाई 1 लाख चाहियो, 1 लाख छैन, सयकडा 5 त्यो पनि कसैले पत्याउँछ पत्याउँदैन, घर खेत धितो राख्नु पर्यो, धितो राख्नलाई चिज आउनु पर्यो परेन। जस्तो मेरो खोटाङमा जमिन छ है, मेरो त खोटाङको जमिन चाहिँ म धितो राख्छु, मलाई चाहिँ लाख रुपियाँ दिएन भन्दा कसले दिने होइन, दिँदैन होइन। अनि एकदम मान्छेलाई विदेश जान्छु भन्दै गर्दा पनि कसले हालिदिन्छ नि त पैसा, विदेश जानलाई पनि पैसा लाग्छ भन्ने थियो भने अहिले चाहिँ मान्छे त एउटा पुस्ता गइसक्यो, अर्को पुस्ता जान थाल्ला, अब त फुपूको छोरो गयो, मामाको छोरो गयो, काकाको छोरो गयो, काकाकी छोरी गयो, ऊ गयो, पछि आफ्नै दाइ गयो गयो, विदेश जाने थुप्रै भयो नि त। अनि थपहरू अब म विदेश जान्छु नि त भन्नेमा लगानी गर्ने थाल्यो। हेर्नुहोस् है, एउटा यो पाटो। अब यो पाटोबाट म तपाईँलाई अर्को पाटो जोड्छु। यो जुन जनशक्ति छ नि, यसले पठाएको पैसा हामी यहाँ बस्नेले कन्जम्सन गरिरहेछौँ, सरकारले देश होइन यसो भनौँ न अब नेपाली ठ्याक्कै वर्ड युज गर्दा चाहिँ घिसीपिटी चलाइरहेको छ, देश चलिरहेछ नि त घिसीपिटी ट्याक्स कलेक्सन गरेर। अब यो देश यो पब्लिक त फर्किन्छ नि त। अब हेर्नु है, म यसको वैदेशिक रोजगारीको अलिकति यसको नेगेटिभ पाटोतिर आउँछु, मैले अहिले पोजिटिभ मात्रै भने नि त अहिलेसम्म होइन। अब त्यो जनशक्ति फर्किन्छ, उमेरले 45 पुग्छ, 50 पुग्छ अनि आउँछ नि त। यहाँ केही छैन, विदेशबाट आएको पैसा के भयो, प्राय कन्जम्सनमा गयो एउटा। अर्को यीको चिज, रामेको जग्गा श्यामेले 10,000मा किन्यो, श्यामेको जग्गा हरिले 20,000मा किन्यो, त्यहाँ त्यो जग्गाको भाउ त्यो लेभलमा बढ्नुपर्ने आधारै छैन, कुनै डेभलपमेन्टै भएको छैन, कहीँ केही नै भएको छैन। तर विदेश गएका मान्छेले घडेरी किन्ने, गाउँ रित्याउने, स्मल सिटी अलिक बिग टाउन अलिक बिग टाउन हुँदै त्यही घडेरी 10,000को घडेरी 10 लाख 20 लाख हाल्दै गरेको छ है। घर बनाएका छन्, कङ्क्रिटको एउटा संरचना बनेको छ है। अब यहाँ न बिजनेस छ, उमेर सकियो, गर्ने के होइन। एउटा त्यो जनशक्तिलाई पाल्नको लागि त के हुनुपर्थ्यो, कोरियाको डेभलपमेन्ट मोडललाई फलो गर्नु पर्थ्यो। आजभन्दा 40 वर्ष अगाडि कोरिया पनि रेमिटेन्सले चलेको देश हो, तर उनीहरूको कोमा आएको रेमिटेन्स जुन थियो नि, त्यो रेमिटेन्स चाहिँ तपाईँको प्रोडक्टिभ सेक्टरमा खर्च भयो क्या। भनेको रेमिटेन्स आएपछि जस्तो नेपालबाट मानिलिउँ, इक्जाम्पल दिउँ, तपाईँको दाइले विदेशबाट चाहिँ पैसा पठाउनु भयो, त्यो पैसा तपाईँले सेभिङ गर्नुभयो, 15-20 लाख रुपियाँ बनाउनु भयो, अनि त्यो 20 लाखले तपाईँले यहाँ एउटा कुनै बिजनेस सेटअप गर्नुभयो, अन्टरप्रिनर हुनको लागि भनौँ न, जुनसुकै खालको बिजनेस गर्नुभयो होइन, दुई चारजनालाई रोजगारी पनि दिनुभयो। अनि तपाईँको दाइ अब फर्केर आउँदा तपाईँले सेटअप गरेको बिजनेसमा ऊ पनि फिट हुने भयो, यहाँ देशमै पनि एउटा अन्टरप्रिनर बन्यो नि त, यी पनि रोजगारी दिइयो। यसो हुँदै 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 त्यो सेभिङ युटिलाइज भएर कोरिया चाहिँ बन्यो। अब हाम्रो चाहिँ सेभिङ युटिलाइज चाहिँ प्रोडक्टिभ सेक्टरमा भएको छैन, जस्तो विदेशबाट आएको विभिन्न नाममा पैसा फर्क्यो।
होइन है, ड्रब्याक। अब अर्को छ, अब अर्को त अब मैले भने अब त्यो सक्रिय जनशक्ति बुढो भयो नि, अब परिवारमा एक जनशक्ति हुन्छ क्या अहिले छोराछोरी, अब त्यो एउटाले बाबुआमा हजुरबा हजुरआमा पाल्नुपर्छ क्या अबको जमानामा। अहिले पो 5-6 भाइ थियो, बाउलाई आमालाई कति के थियो र होइन। अहिलेसम्म त सोसियल सेक्युरिटी, अब मलाई लाग्दैन सोसियल सेक्युरिटी चाहिँ सरकारले धान्न सक्छ जस्तो लाग्दैन अब मलाई। अहिलेसम्म त सोसियल सेक्युरिटी पनि अलिअलि होइन इधर उधर बाँडेर कसो गरिरहेछ होइन, त्यो थियो। अब त्यो हुनेवाला छैन होइन, मान्छे कम छ, यहाँ इन्डस्ट्री छैन। अर्को भइदियो के भन्नुहुन्छ भने अब बुवा गयो मलेसिया, दुःख गर्यो, कमायो, छोराछोरीलाई यहाँ एसएलसी पढायो, +2 पढायो होइन, उसले त कमाएर यहीँ पठाइरहेछ। अनि त्यो कलेक्सन गर्दै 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 22-23 लाख बनायो, अनि अब छोरो भन्छ अस्ट्रेलिया जान्छु, त्यो सबै पैसा चाहिँ छोराको लागि अस्ट्रेलिया लगानी गर्यो। अब हुन्छ के, अस्ट्रेलिया छोरा गयो, बढीमा त्यो छोराले के गर्छ भने अब अस्ट्रेलिया गइसकेपछि अलि राम्रै कमाएपछि अहिले काठमाडौँ अथवा भनौँ न इच्छा अनुसार पोखरा बुटौल कता नजिक पर्छ विराटनगरमा एउटा घर किन्छ होइन, बाबुआमालाई थन्काउँछ होइन, सर्टेन अमाउन्ट पठाउँछ, आउँछ, यसो बिएससी गऱ्यो भने अलिअलि बिएमा खर्च गर्छ। त्यस पछाडि उसले बाबुआमालाई थोरै थोरै पैसा पठाउला, बाँकी अब उसले कमाएको पैसा उही अस्ट्रेलियामा बस्छ, क्यानाडामा गएको क्यानाडै बस्छ, अमेरिका गएको अमेरिकै बस्छ। यो यस्तो पलायन छ क्या। बरु मलेसिया कतार साउदी गएका मान्छे कमाए पठाएका पठाए पठाएका पठाए गरे, उनीहरू फर्के पनि भनेको 18 वर्षको उमेरदेखि खाडी मलेसिया कोरिया गएको जो एउटा युवा छ, 45 वर्षको उमेर अथवा भनौँ न उसको सक्रिय उमेर 18 वर्षदेखि 48 वर्षसम्म विभिन्न खाडी देश कोरिया बस्यो है, भनेको 30 वर्ष विदेश बस्यो। 30 वर्षको उसको कमाइ नेपाल त आएको थियो। अब त्यो अस्ट्रेलिया गएको केटोले बढीमा 3 वर्षको कमाइ नेपाल पठाउँछ, त्यो पनि उताको ट्युसन फी गरेर होइन, इधर उधर गरेर 3 वर्षको कमाइले यहाँ त्यही मैले अघि भनेकै बाबुआमाको व्यवस्थापन गर्छ। अनि 3 वर्षपछि मानिलिउँ अब ऊ 21 भयो, अब ऊ उतैको पिआर लियो छैन, उसको 0। अनि यत्रो समाजले पनि त उसलाई लगानी गरेको छ नि त, परिवारले लगानी गरेको छ, ऊ यीको स्कुल पढेको छ, यीको वातावरणमा हुर्किएको छ होइन, उसले चाहिँ के गर्यो त सोसाइटीको लागि? लगानी नेपालले गर्यो, रिटर्न ऊ कसलाई दिइरहेछ? अस्ट्रेलियालाई दिइरहेछ। अब भन्नुहोस् भोलि अब हिजो खाडीबाट त रेमिटेन्स आइरहेको थियो, अब त गएको युवा त फर्किँदैन, अनि तपाईँको यहाँ देशको अवस्था के हुन्छ होला?
हो, जस्तै के हुँदो रहेछ भने छोरो अस्ट्रेलिया त गयो, जस्तै अस्ट्रेलिया गएर नेपालमा जस्तै विकास नहुनुको मेन कारण के भने जस्तै पहिला मैले सुनेअनुसार चाहिँ इन्डियनहरू पनि अहिले त विदेशमा जान थुप्रै ठाउँमा भेटिन्छ नि त, उनीहरूले चाहिँ के गरे भनेदेखि त्यो जुन विदेशबाट पठाएको पैसा छ नि कमाए, तर इन्डियामा आएर लगानी गरे क्या। जस्तै नेपालको चाहिँ के भएर भनेदेखि इन्डियामा विदेश त गए, अब आउनेले लगानी गर्ने काहीँ पाएन, त्यो एउटा घडेरीमा गरे, उसमा गरे, अनि बाँकी रहेको पैसा जस्तै छोराले विदेशबाट 20 लाख पठाइदिन्छ, 15 लाखमा फेरि कार किन्ने बाबुचाहिँले, फेरि कारबाट त पैसा त आधी त बाहिर गयो नि त, अनि फेरि त्यही हुने, जस्तै प्रपर लगानी नभएर रहेछ होइन। जिडिपीको त त्यही बुझ्यो। जस्तै पर्यटक त नेपालको अहिले थुप्रै धान्दैछ भन्दैछ नि त, पर्यटकले चाहिँ हिमाल पहाड तराई जस्तै अहिले त 3 तहको सरकारै छ होइन, स्थानीय सरकारले पनि त्यो पर्यटकलाई भनेर चाहिँ विभिन्न ऊ बनाइरहेको छ। पर्यटकको चाहिँ के छ, जिडिपीलाई कतिको धानिरहेको छ? कतिन्जेल त अब विदेश गइरहन्, विदेश जानेको सङ्ख्या बढेको बढी छ नि त, तर उनीहरू विदेशबाट पैसा पठायो भने चाहिँ धानेला, तर के होला क्या भोलि जस्तै म विदेश गएँ अरे अथवा कोही गयो भने उसले उतै सेटल भयो भने चाहिँ, अनि जति पनि गएका छन् उनीहरू उतै सेटल गयो भने चाहिँ अनि नेपालको इकोनोमी के कोल्याप्सै हुन्छ होला है?
जेनरली हामी 16 इयरभन्दा अबोभको होइन 45 इयरसम्मको लागि चाहिँ हामी एउटा सक्रिय जनशक्तिको रूपमा लिन्छौँ नि त होइन। यो वाला पपुलेसन चाहिँ नेपालमा अहिले टन्न छ क्या, त्यो पपुलेसन टन्न छ। त्यो भनाइको मतलब के हो भने जस्तो तपाईँको बुवाले पनि काम गरेर कमाइरहनु भएको छ, तपाईँको मम्मी पनि काम गरिरहनु भएको छ, तपाईँको दाई पनि काम गरिरहेछ, तपाईँ पनि काम गरिरहनु भएको छ होइन। यो चारजना एउटै परिवारको चारटै व्यक्ति कमाइरहनु भएको छ। अनि हाम्रो पारिवारिक संरचना पनि कस्तो थियो भन्नुहुन्छ भने अलिक अगाडि 4-5 जना बच्चा बच्ची हुने नि त होइन। अझै जेठो चाहिँ मलेसियामा छ, माइलो कोरियामा छ, साइलो साउदीमा छ, त्यो टाइपको हो नि त। त्यसले गर्दाखेरि एकदम सक्रिय जनशक्ति धेरै भएको कारणले गर्दा रेमिटेन्स पनि एकदम यो मैले अघि भने नि रेकर्ड ब्रेक यत्रो होइन। तपाईँ अहिले त महिनाको खर्बभन्दा नागिसक्यो, मलाई लाग्छ यो भदौको रेमिटेन्स त 2 खर्बै पनि कट्छ होला जस्तो लाग्छ, किनकि यो दसैँ आउँदैछ नि त। नेपालमा फेरि के छ भने दसैँको लागि भनेपछि अरू टाइमको भन्दा अलिक ज्यादा पैसा होइन आउँछ नि त, ज्यादा पठाउँछ नि त होइन दसैँ मनाउन भनेर। अनि त्यस कारणले गर्दाखेरि त्यो सक्रिय जनशक्ति धेरै भएको कारणले गर्दाखेरि पनि पैसा एकदमै राम्रो आइरहेछ।
एउटा होइन। अब अर्को तपाईँको चाहिँ जस्तो वैदेशिक रोजगारमा को के छ भन्नुहुन्छ भने सुरु सुरुमा गएकाहरू एकदम लोवर लेभलमा अनस्किलफुल मेन पावरहरू ज्यादा गएको थिए, उनीहरूको तलबहरू पनि कम हुन्थ्यो, रेमिटेन्स पनि अलिक कम कम आइरहेको थियो होइन। उनीहरू वर्षौँ काम गरे, 5 वर्ष 7 वर्ष 10 वर्ष गरेपछि त लेभलको पनि मान्छे त हुँदै हुँदै एउटा तपाईँको फोरमेन भन्ने अथवा सुपरभाइजर लेभलमा पुगिसक्यो नि त, ऊ पनि त एक्सपिरियन्स भइसक्यो, उसले कम्पनी पनि चेन्ज गरिरहेछ, पहिलेको भन्दा चाहिँ एक्सपिरियन्स भएपछि त्योभन्दा अलिक ज्यादा स्यालेरी दिने कम्पनीमा काम गरिरहेछ होइन। त्यो कारणले गर्दा उसको स्यालेरी स्केल पनि बढाएको छ उसको होइन। अनि अहिले यहाँबाट जाने जनशक्ति पनि पहिलेको जस्तो लेबरमा मात्रै पनि छैन होइन। जस्तो तपाईँलाई म साधारण इक्जाम्पल दिन्छु, एउटा यहाँ भाटभटेनीमा काम गर्नु पर्यो भने तपाईँलाई कति दिन्छ तलब? 10,000, 12,000, 15,000, 20,000 दिने भनौँ एउटा सेल्सम्यानलाई। त्यही सेल्सम्यानलाई दुबईतिर गएर चाहिँ दुबई मलमा एउटातिर काम गर्दा 1 लाख 1.5 लाख कमाइरहेछ होइन। छ नि त साधारण इङ्ग्लिस बोल्न जान्ने, अब अहिले स्कुल पढ्ने बोर्डिङ पढ्ने भए होइन, साधारण हलो हाई इङ्ग्लिसमा अलिकति राम्रो भइसके पछाडि मलसलतिर नि यस्तो यस्तो काम पाए, त्यसले पनि एउटा हाई लेभलको। अनि देश पनि अब तपाईँले हेर्नुहुन्छ भने जस्तो अहिले युरोपतिर होइन, अब हुन चाहिँ म चाहिँ के भन्छु भने जति बेला युरोप युरोप फेरि सपनाको संसार भनौँ न, अझ यसलाई चाहिँ 2008 भन्दा अगाडिको युरोप, 2008 को रिसेसन आर्थिक मन्दीभन्दा अगाडिको युरोप त चकाचक थियो, त्यति बेला छिरिक्क हामी जस्तालाई त्यहाँ छिर्रै दिँदैन थियो। अहिले युरोपको अवस्था धेरै नाजुक हुँदै हुँदै गएको छ। अनि अहिले हामीले चाहिँ भिजा चाहिँ अलिकति इजिली पाइरहेको छ क्या, मान्छे गइरहेछ नि त, डेनमार्क गइरहेछ, युके गइरहेछ है, मान्छे फिनल्यान्ड गइरहेछ, क्रोएसिया गइरहेछ। अनि यी कन्ट्रीमा पनि राम्रो कमाइ। अर्को जस्तो भाषा परीक्षा दिएर इपिएसबाट कोरिया जाने, कोरियाबाट राम्रो स्यालेरी, जापानबाट राम्रो स्यालेरी होइन। यो कारणले गर्दा रेमिटेन्स पनि ज्यादा आएको हो। हाम्रोमा रेमिटेन्स आउनुको मेन कारण मैले बताएँ दुई तिनवटा कारण, एउटा धेरैजना मान्छे, अर्को स्किलफुल मेन पावर हुँदै गए होइन, अनि अर्को अलिक ज्यादा आम्दानी हुने कन्ट्रीहरूमा पनि बिस्तारै यो खुल्दै गयो वैदेशिक रोजगार जाने क्रम। अनि अर्को चाहिँ पहिले के थियो वैदेशिक रोजगार भन्दा जस्तो सुरु सुरुमा जानेलाई मलाई याद छ क्या, हाम्रो गाउँघरतिरका दाईहरू अथवा हाम्रो दिदी भिनाजुहरू मलेसिया जानलाई 1 लाख चाहियो, 1 लाख छैन, सयकडा 5 त्यो पनि कसैले पत्याउँछ पत्याउँदैन, घर खेत धितो राख्नु पर्यो, धितो राख्नलाई चिज आउनु पर्यो परेन। जस्तो मेरो खोटाङमा जमिन छ है, मेरो त खोटाङको जमिन चाहिँ म धितो राख्छु, मलाई चाहिँ लाख रुपियाँ दिएन भन्दा कसले दिने होइन, दिँदैन होइन। अनि एकदम मान्छेलाई विदेश जान्छु भन्दै गर्दा पनि कसले हालिदिन्छ नि त पैसा, विदेश जानलाई पनि पैसा लाग्छ भन्ने थियो भने अहिले चाहिँ मान्छे त एउटा पुस्ता गइसक्यो, अर्को पुस्ता जान थाल्ला, अब त फुपूको छोरो गयो, मामाको छोरो गयो, काकाको छोरो गयो, काकाकी छोरी गयो, ऊ गयो, पछि आफ्नै दाइ गयो गयो, विदेश जाने थुप्रै भयो नि त। अनि थपहरू अब म विदेश जान्छु नि त भन्नेमा लगानी गर्ने त हेर्नुहोस् है, एउटा यो पाटो। अब यो पाटोबाट म तपाईँलाई अर्को पाटो जोड्छु। यो जुन जनशक्ति छ नि, यसले पठाएको पैसा हामी यहाँ बस्नेले कन्जम्सन गरिरहेछौँ, सरकारले देश होइन यसो भनौँ न अब नेपाली ठ्याक्कै वर्ड युज गर्दा चाहिँ घिसीपिटी चलाइरहेको छ, देश चलिरहेछ नि त घिसीपिटी ट्याक्स कलेक्सन गरेर। अब यो देश यो पब्लिक त फर्किन्छ नि त। अब हेर्नु है, म यसको वैदेशिक रोजगारीको अलिकति यसको नेगेटिभ पाटोतिर आउँछु, मैले अहिले पोजिटिभ मात्रै भने नि त अहिलेसम्म होइन। अब त्यो जनशक्ति फर्किन्छ, उमेरले 45 पुग्छ, 50 पुग्छ अनि आउँछ नि त। यहाँ केही छैन, विदेशबाट आएको पैसा के भयो, प्राय कन्जम्सनमा गयो एउटा। अर्को यीको चिज, रामेको जग्गा श्यामेले 10,000मा किन्यो, श्यामेको जग्गा हरिले 20,000मा किन्यो, त्यहाँ त्यो जग्गाको भाउ त्यो लेभलमा बढ्नुपर्ने आधारै छैन, कुनै डेभलपमेन्टै भएको छैन, कहीँ केही नै भएको छैन। तर विदेश गएका मान्छेले घडेरी किन्ने, गाउँ रित्याउने, स्मल सिटी अलिक बिग टाउन अलिक बिग टाउन हुँदै त्यही घडेरी 10,000को घडेरी 10 लाख 20 लाख हाल्दै गरेको छ है। घर बनाएका छन्, कङ्क्रिटको एउटा संरचना बनेको छ है। अब यहाँ न बिजनेस छ, उमेर सक्यो, गर्ने के होइन। एउटा त्यो जनशक्तिलाई पाल्नको लागि त के हुनुपर्थ्यो, कोरियाको डेभलपमेन्ट मोडललाई फलो गर्नुपर्थ्यो। आजभन्दा 40 वर्ष अगाडि कोरिया पनि रेमिटेन्सले चलेको देश हो, तर उनीहरूको कोमा आएको रेमिटेन्स जुन थियो नि, त्यो रेमिटेन्स चाहिँ तपाईँको प्रोडक्टिभ सेक्टरमा खर्च भयो क्या। भनेको रेमिटेन्स आएपछि जस्तो नेपालबाट मानिलिउँ, इक्जाम्पल दिउँ, तपाईँको दाइले विदेशबाट चाहिँ पैसा पठाउनु भयो, त्यो पैसा तपाईँले सेभिङ गर्नुभयो, 15-20 लाख रुपियाँ बनाउनु भयो, अनि त्यो 20 लाखले तपाईँले यहाँ एउटा कुनै बिजनेस सेटअप गर्नुभयो, अन्टरप्रिनर हुनको लागि भनौँ न जुनसुकै खालको बिजनेस गर्नुभयो होइन, दुई चारजनालाई रोजगारी पनि दिनुभयो। अनि तपाईँको दाइ अब फर्केर आउँदा तपाईँले सेटअप गरेको बिजनेसमा ऊ पनि फिट हुने भयो, यहाँ देशमै पनि एउटा अन्टरप्रिनर बन्यो नि त, यहीँ पनि रोजगारी दिइयो। यसो हुँदै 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 त्यो सेभिङ युटिलाइज भएर कोरिया चाहिँ बन्यो। अब हाम्रो चाहिँ सेभिङ युटिलाइज चाहिँ प्रोडक्टिभ सेक्टरमा भएको छैन, जस्तो विदेशबाट आएको विभिन्न नाममा पैसा फर्क्यो होइन, ड्रब्याक।
हो।
अब अर्को छ, अब अर्को त अब मैले भने अब त्यो सक्रिय जनशक्ति बुढो भयो नि, अब परिवारमा एक जनशक्ति हुन्छ क्या अहिले छोराछोरी, अब त्यो एउटाले बाबुआमा हजुरबा हजुरआमा पाल्नुपर्छ क्या अबको जमानामा। अहिले पो 5-6 भाइ थियो, बाउलाई आमालाई कति के थियो र होइन। अहिलेसम्म त सोसियल सेक्युरिटी, अब मलाई लाग्दैन सोसियल सेक्युरिटी चाहिँ सरकारले धान्न सक्छ जस्तो लाग्दैन अब मलाई। अहिलेसम्म त सोसियल सेक्युरिटी पनि अलिअलि होइन इधर उधर बाँडेर कसो गरिरहेछ होइन, त्यो थियो। अब त्यो हुनेवाला छैन होइन, मान्छे कम छ, यहाँ इन्डस्ट्री छैन। अर्को भइदियो के भन्नुहुन्छ भने अब बुवा गयो मलेसिया, दुःख गर्यो, कमायो, छोराछोरीलाई यहाँ एसएलसी पढायो, +2 पढायो होइन, उसले त कमाएर यहीँ पठाइरहेछ। अनि त्यो कलेक्सन गर्दै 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 22-23 लाख बनायो, अनि अब छोरो भन्छ अस्ट्रेलिया जान्छु, त्यो सबै पैसा चाहिँ छोराको लागि अस्ट्रेलिया लगानी गर्यो। अब हुन्छ के, अस्ट्रेलिया छोरा गयो, बढीमा त्यो छोराले के गर्छ भने अब अस्ट्रेलिया गइसकेपछि अलि राम्रै कमाएपछि अहिले काठमाडौँ अथवा भनौँ न इच्छा अनुसार पोखरा, बुटौल कता नजिक पर्छ, विराटनगरमा एउटा घर किन्छ होइन, बाबुआमालाई थन्काउँछ होइन, सर्टेन अमाउन्ट पठाउँछ, आउँछ, यसो बिएससी गऱ्यो भने अलिअलि बिएमा खर्च गर्छ। त्यस पछाडि उसले बाबुआमालाई थोरै थोरै पैसा पठाउला, बाँकी अब उसले कमाएको पैसा उही अस्ट्रेलियामा बस्छ, क्यानाडामा गएको क्यानाडै बस्छ, अमेरिका गएको अमेरिकै बस्छ।
हो।
यो यस्तो पलायन छ क्या। बरु मलेसिया, कतार, साउदी गएका मान्छे कमाए, पठाएका पठाए पठाएका पठाए गरे, उनीहरू फर्के पनि भनेको 18 वर्षको उमेरदेखि खाडी, मलेसिया, कोरिया गएको जो एउटा युवा छ, 45 वर्षको उमेर अथवा भनौँ न उसको सक्रिय उमेर 18 वर्षदेखि 48 वर्षसम्म विभिन्न खाडी देश कोरिया बस्यो है, भनेको 30 वर्ष विदेश बस्यो। 30 वर्षको उसको कमाइ नेपाल त आएको थियो। अब त्यो अस्ट्रेलिया गएको केटोले बढीमा 3 वर्षको कमाइ नेपाल पठाउँछ, त्यो पनि उताको ट्युसन फी गरेर होइन, इधर उधर गरेर 3 वर्षको कमाइले यहाँ त्यही मैले अघि भनेकै बाबुआमाको व्यवस्थापन गर्छ। अनि 3 वर्षपछि मानिलिउँ अब ऊ 21 भयो, अब ऊ उतैको पिआर लियो छैन, उसको 0। अनि यत्रो समाजले पनि त उसलाई लगानी गरेको छ नि त, परिवारले लगानी गरेको छ, ऊ यीको स्कुल पढेको छ, यीको वातावरणमा हुर्किएको छ होइन, उसले चाहिँ के गर्यो त सोसाइटीको लागि?
हो।
लगानी नेपालले गर्यो, रिटर्न ऊ कसलाई दिइरहेछ? अस्ट्रेलियालाई दिइरहेछ। अब भन्नुहोस् भोलि अब हिजो खाडीबाट त रेमिटेन्स आइरहेको थियो, अब त गएको युवा त फर्किँदैन।
ए छोरो अस्ट्रेलिया त गयो, जस्तै अस्ट्रेलिया गएर नेपालमा जस्तै विकास नहुनुको मेन कारण के भने जस्तै पहिला मैले सुनेअनुसार चाहिँ इन्डियनहरू पनि अहिले त विदेशमा जान थुप्रै ठाउँमा भेटिन्छ नि त, उनीहरूले चाहिँ के गरे भनेदेखि त्यो जुन विदेशबाट पठाएको पैसा छ नि कमाए, तर इन्डियामा आएर लगानी गरे क्या। जस्तै नेपालको चाहिँ के भएर भनेदेखि इन्डियामा विदेश त गए, अब आउनेले लगानी गर्ने काहीँ पाएन, त्यो एउटा घडेरीमा गरे, उसमा गरे, अनि बाँकी रहेको पैसा जस्तै छोराले विदेशबाट 20 लाख पठाइदिन्छ, 15 लाखमा फेरि कार किन्ने बाबु चाहिँले, फेरि कारबाट त पैसा त आधी त बाहिर गयो नि त, अनि फेरि त्यही हुने, जस्तै प्रपर लगानी नभएर रहेछ होइन। जिडिपीको त त्यही बुझ्यो। जस्तै पर्यटक त नेपालको अहिले थुप्रै धान्दैछ भन्दैछ नि त, पर्यटकले चाहिँ हिमाल पहाड तराई जस्तै अहिले त 3 तहको सरकारै छ होइन, स्थानीय सरकारले पनि त्यो पर्यटकलाई भनेर चाहिँ विभिन्न ऊ बनाइरहेको छ। पर्यटकको चाहिँ के छ, जिडिपीलाई कतिको धानिरहेको छ?
टुरिज्ममा, टुरिज्म सेक्टरले जस्तो अस्ति आएको एउटा डाटा थियो, हाम्रो इकोनोमीमा सबैभन्दा झन्डै झन्डै 60 खर्बको चाहिँ इकोनोमी छ भनेको छ हाम्रो होइन। यसलाई अब तपाईँलाई यो $41.15 बिलियन जस्तो लाग्छ होइन, त्यसलाई नेपालीमा कन्भर्ट गर्दा झन्डै झन्डै 60 खर्बको चाहिँ हाम्रो इकोनोमी जिडिपी छ भनिन्छ होइन। अघिल्लो वर्ष 4 पोइन्ट समथिङ चाहिँ ग्रोथ भयो भनिन्छ। अब तपाईँको त्यसमा ठुलो हिस्सा झन्डै झन्डै 60% जस्तो चाहिँ सर्भिस सेक्टरको कन्ट्रिब्युसन छ होइन। सर्भिस सेक्टर भनेको होटेल, ब्याङ्कहरू होइन, इन्सुरेन्स अथवा भनौँ न सर्भिस प्रोभाइड गर्ने सेक्टरको, अनि एग्रिकल्चरको छ होइन, एग्रिकल्चरको। अब त्यस पछाडि मात्रै इन्डस्ट्री सेक्टरको छ है। अब यो टुरिज्मको चाहिँ कुरा गर्नुहुन्छ भने टुरिज्म पनि यस्तो छ क्या नेपालमा, तपाईँलाई मैले बताउँछु, म आफै 2 वर्ष जस्तो अगाडि चाहिँ मेरो फ्यामिलीहरूसहित हामी चाहिँ स्वर्गद्वारी होइन, यता विभिन्न पश्चिमतिरका तीर्थस्थलहरू घुम्ने भनेर मम्मीहरूसँग हामी गयौँ। स्वर्गद्वारी गयौँ। स्वर्गद्वारी जाँदाखेरि त्यो स्वर्गद्वारी पुग्ने भन्दा अलिक तल एउटा सानो एउटा स्मल टाउन जस्तो रहेछ, त्यहाँ हामी राति पुग्यौँ। होटेल प्याक छ हेर्नुहोस् है, होटेल बस्ने ठाउँ छैन, होटेल प्याक छ भन्छ है। पुरै भारतीय नम्बर प्लेटका चाहिँ स्कर्पियो गाडीहरू छन् क्या त्यहाँ टनाटन गएका। अनि होटेलवालालाई दाइ एउटा खोजिदिनु पऱ्यो, हामी त यहाँ 20-22 जना छौँ भन्दा उसले के भन्छ भने, ओहो सर ढिलो भयो, अब सबै इन्डियनहरू बसिया छ यहाँ, 20 जना इन्डियनहरू जो बसिया छ नि, त्यो 20 जना इन्डियनको ठाउँमा 5 जना नेपाली बसेका हुन्थे भने बरु मलाई अलिक ज्यादा फाइदा हुन्थ्यो कि त्यो 5 जना नेपालीले त यसो भाषा खान्थ्यो ओर्थ्यो होइन, खर्च गर्थ्यो। यिनीहरू चाहिँ इन्डियनहरू आउँछन्, आएर चाहिँ एउटै रुममा कोचिन्छन्, उनीहरूले बोकेका खानेकुरा यहाँ खाएर फोहोर फालेर हिँड्छन् भन्ने क्या उसले चाहिँ। मतलब मैले भन्न खोजेको चाहिँ के भने इन्डियाबाट आउने पनि तपाईँको टुरिस्टहरूको छ, तपाईँको धार्मिक पर्यटनमा त्यसै पनि धेरै खर्च गरिँदैन, यो धार्मिक पर्यटनमा हुँदैन, इन्टरटेनमेन्ट गर्ने खालको टुरिज्ममा पो ज्यादा खर्च गर्छ त होइन। अनि धार्मिक पर्यटकहरूले ज्यादा खर्च गर्दैन, त्यसमा पनि अलिक ज्यादा इन्कम भएको धेरै खर्च गर्ने खालको टुरिस्ट आए जस्तो इन्डियाबाट पनि देखिँदैन है। अर्को चाइनाबाट पनि चाइनिजहरू आएका त छन् होइन, चाइनिजहरू पनि अब जस्तो वर्ल्डमा सबभन्दा ज्यादा आजकल चाहिँ सबभन्दा ज्यादा चाहिँ को चाहिँ विदेश भ्रमणमा ज्यादा निस्केका छन् त भन्यो भने त्यो चाहिँ चाइनिजहरू छन्। करोडौँ चाइनिजहरू चाहिँ आजकल त्यो चाइनिजहरूले युरोपियनहरूलाई जितिसके, यो देश विदेश घुम्न उनीहरूको इकोनोमिक ग्रोथ भयो, प्रोस्पेरिटी भयो होइन। चाइनिजहरू पनि त्यस्तो धेरै आएको छैनन् होइन। अब होटेलहरू रिजोर्टहरू बढेको छन् होइन, त्यसमा इन्भेस्टमेन्ट पनि बढेको छ होइन, त्यसले इम्प्लोइमेन्ट पनि क्रिएसन गरेको छ, नगरेको होइन। तर त्यस्तो धेरै इकोनोमीलाई अहिले नै चाहिँ टुरिज्म सेक्टरले चाहिँ अलिकति ग्रो गर्ने लेभलमा गरेको छैन। अब हाम्रो भन्ने गरेको के छ भने हाम्रा सरकारहरूले पनि हाइड्रो इलेक्ट्रिसिटी, एग्रिकल्चर र टुरिज्म यो तिनवटा सेक्टर नै हो जसले चाहिँ नेपालको इकोनोमीलाई चाहिँ स्ट्रङ बनाउन अथवा प्रस्परस नेपाल बनाउनको लागि चाहिँ यो तिनवटा सेक्टर नै मेजर हुन् भनिरहेछ। तर अब पछिल्लो समय चाहिँ संसारलाई हेर्नु थाल्नुभयो होइन है यो सेक्टर, यो मात्रै होइन, IT information टेक्नोलोजीमा पनि एउटा राम्रो सेक्टर हो होइन। तपाईँ वर्ल्डभरि पनि हेर्नुहुन्छ भने सबैभन्दा ज्यादा कमाउने बिलियनर्सहरू पनि हेर्नुभयो भने सबै IT कम्पनीलाई चाहिँ ओन गर्नेहरू छन् नि त। अनि एउटा अलिक अपुष्ट डाटा भनौँ न होइन, यो वर्ष यो 81-82 होइन 80-81मा झन्डै 60 अर्ब बराबरको चाहिँ IT सर्भिसहरू चाहिँ नेपालीहरूले चाहिँ एक्सपोर्ट गरेर, IT service export गरेर 61 अर्ब 60 अर्ब चाहिँ नेपाल ल्याएर भन्ने एउटा डाटा आएको थियो क्या। त्यो चाहिँ फ्रिलान्सरहरूले क्या, not only company खोलेर चाहिँ होइन, उनीहरूले सफ्टवेयर बनाए, एप्स बनाए अथवा के गरे कसो गरे। मेरै चिन्जानका साथीभाइहरू पनि छन् होइन, त्यो चाहिँ विभिन्न देशमा कहाँ वर्ल्ड कप हुँदैछ, कहाँ चाहिँ ओलम्पिक भइरहेछ, तर त्यसको पार्किङको चाहिँ होइन त्यो स्केड्युलहरू चाहिँ होइन यहीँबाट पनि मोनिटर गरिरहेको होइन, एकदम सानो सानो खाले इन्डिभिजुअल टेन्डर लिँदै गरेको ओरेको यदि भन्छन् क्या साथीहरूले पनि भन्छन्। सो त्यस कारणले एउटा IT sector चाहिँ बरु मेजर खम्बा हो। तपाईँले भने जस्तो टुरिज्मलाई पनि भनिएको छ, हामीले चाहिँ अलिकति एडभेन्चर टुरिज्मलाई चाहिँ प्रमोट गऱ्यौँ भने त्यो अलिक महँगो खाले छ होइन, त्यसमा चाहिँ अलिक हामीले वर्ल्डमा ज्यादा खर्च गर्न सक्ने पर्यटकहरूलाई ल्याउनु सक्नुपर्छ होइन। सम्भावनाकै कुरा गर्दै मैले तपाईँलाई जिस्टमा एउटा एन्सर के दिएँ, टुरिज्मको कन्ट्रिब्युसन हाम्रो इकोनोमीमा छ, तर त्यस्तो तपाईँले भन्नु खोज्न जस्तो ठुलो इम्प्याक्ट पारिसकेको छैन, तर फ्युचर चाहिँ यसमा छ। जस्तो तपाईँको अहिले के भइरहेछ भने एउटा टुरिस्ट आउँछ इन्डिया घुम्न, इन्डिया घुम्न आउँदै गर्दा घुम्छ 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 अनि यसो गुगल सर्च गरेर गर्दा चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ लुम्बिनी अनि त्यो एउटा छेउको देश नेपाल रहेछ, त्यो नजिकै लुम्बिनी गौतम बुद्धको उसमा रहेछ है भन्ने कुरा उसले भेट्छ अरे। गाडी चढेर नेपाल आउँछ अनि यसो एकछिन चाहिँ तपाईँको त्यहाँनिर घुम्छ, के भन्छ यो लुम्बिनीमा, अनि उतैबाट ल्याएको चाउचाउ खान्छ, त्यो चाउचाउ खोल फाल्छ, पानीको बोतल बोकेर आएको हुन्छ, पानीको बोतल फाल्छ, यी नेपालमा पिसाब पेसाब गर्छ, बेलुका सुत्न बस्ने फेरि इन्डिया फर्किन्छ। अब त्यस्तो टुरिस्ट आएर त के फाइदा भयो त?
जस्तै हामी जस्तै नेपाली पनि अथवा विदेशी पनि जस्तै घुम्न जान्छौँ होइन, जस्तै म मुस्ताङ गएँ अथवा मुस्ताङ बाहेक भनौँ न, मुस्ताङको त ठिकै छ, जस्तै ताप्लेजुङ गएँ अरे कतै गएँ भने जस्तै ताप्लेजुङका मान्छेहरूले के गर्दो रहेछन् भनेदेखि त्यो एउटा जङ्गलमा ऐसलु भन्ने फल फल्दो रहेछ क्या, त्यसको रक्सी बनाउँदो रहेछन् होइन, विभिन्न फलहरूको किमीहरूको रक्सी बनाउँदो रहेछ।
तर यहाँबाट गएको टुरिस्टले चाहिँ के गरिदिन्छ भने जुन विदेशी रक्सी हुन्छ नि, उसले अल्कोहल त सेवन गर्छ, त्यही खाने क्या, त्यहाँको लोकल नखाने। त्यहाँको लोकल खाने चाहिँ त्यहीँको लोकल बासिन्दा जोसँग पैसा छैन होइन, त्यो मात्रै हुँदो रहेछन्। अब बाहिरकोले नखाइदिने। अझ त्यो जस्तै यहाँबाट जुन हामी जुन ठाउँ घुम्न जाँदैछौँ, हामीले त्यहीँको लोकल सामान युज गऱ्यौँ भने पो त्यहाँको टुरिस्टहरू पनि फस्टाउँछन् होला नि त। यो चाहिँ नभएको देख्छु क्या म यो।
त्यस्तो तपाईँले भनेकोमा दुईवटा कुरा छ क्या। सरकारले नीति नियम ऐन कानुन बनाउने एउटा कुरा छ, त्यसले चाहिँ रेगुलेट गरेर चाहिँ होइन त्यो कुरालाई बढाउँछ। अर्को चाहिँ तपाईँको हाम्रो जुन विवेक छ नि, विवेक भनौँ न, विवेकको डेभलप चाहिँ सरकारले जबरजस्ती कानुन बनाएर चाहिँ हाम्रो त्यो विवेक, हाम्रो संस्कारलाई चेन्ज गराउन सक्दैन क्या। समाज परिवर्तन गर्ने भन्ने विषय निकै नै त्यो चाहिँ गम्भीर विषय हो होइन। त्यो त तपाईँलाई सानैदेखि त्यहाँ चाहिँ त्यसमा चाहिँ तपाईँलाई तपाईँको पारिवारिक समाजको वातावरण, समाजको मानसिकताले चाहिँ गर्छ क्या होइन। अनि तपाईँले भनेको ठिक कुरा हो। यदि त्यहाँ जाने नेपालीहरू जो इन्टरनल टुरिस्टहरू छ उनीहरूले पनि त्यहाँको लोकल चिजहरू चाहिँ कन्ज्युम गर्यो भने त्यो देखेर चाहिँ फरेनरहरूले पनि यो के रहेछ है, यहाँका मान्छेले पनि यहाँ आउने त सब यो खाँदो रहेछ भनेर गर्छ नि त होइन। अर्को कुरो तपाईँलाई फरेन ड्रिङ्क्सहरू खानको लागि त टुरिस्टहरू यहाँ आउने पनि होइन, ठुल्ठुला कङ्क्रिटका संरचना हेर्नलाई पनि आउने होइन, कि त खत्रै बुर्ज खलिफा टाइप दुबई होइन बनाए जस्तो बनाउन सक्नु पर्यो होइन, होइन भने ती अरू शान्तिना कङ्क्रिटका कुरा हेर्न आउने होइन। उनीहरू यहाँ हाम्रो नेचुरल ब्युटीलाई हेर्न आउने हो। हामीले हाम्रो नेचुरल ब्युटीलाई चाहिँ आर्टिफिसियल कुराहरू जोडेर चाहिँ प्रमोट गर्नुपर्ने हुन्छ। बुझ्नु एउटा कुरा नि, जस्तो तपाईँलाई मैले अघि लुम्बिनी भन्दै थिएँ नि, लुम्बिनी एउटा के छ, लुम्बिनी तपाईँ पुग्नु भएको होला होइन, त्यहाँ जानुहुन्छ, एउटा अशोकको स्तम्भ छ, एउटा महादेवीको मन्दिर छ, त्यहाँभित्र यसो हेर्नुहुन्छ त्यहाँ पुराना ठुल्ठुला इँटा जस्ता चिजहरू देखिन्छन् होइन त्यहाँ राखेको होइन। अनि त्यो बाहेक अब अरू विभिन्न देशहरूले बनाएका गुम्बा सुम्बा टाइपका चिज छन् होइन। ती कुराले मात्रै अब त्यो एकछिन महादेवी मन्दिर घुम्न सक्यो। तपाईँले त्यहाँ आर्टिफिसियल अरू कुराहरू, आर्टिफिसियल स्ट्रक्चरहरू वरिपरि चाहिँ तपाईँले जोडजाड गरेर चाहिँ टुरिस्टलाई चाहिँ भुलाउनु पर्यो नि त। जस्तो उनीहरूको स्टे बसाउनु पर्यो। नेपाल आउने टुरिस्टले चाहिँ तपाईँको अहिले भएको स्ट्रक्चरमा चाहिँ 15 दिन बिताउँछ भने तपाईँले अरू कुराहरू इन्फ्रास्ट्रक्चर बिल्डअप गरेर उसलाई 30 दिन बस्ने बनाउनु पर्यो। उसले दैनिक जति खर्च गर्छ अहिले त्यसको चाहिँ 4 गुणा चाहिँ खर्च दैनिक गर्ने चाहिँ बनाउन सक्नु पर्यो नि त। जस्तो तपाईँलाई म एउटा अर्को इक्जाम्पल दिन्छु, तपाईँ नारायणहिटी दरबार घुम्नु भयो होला होइन, एकचोटि त्यहाँ क्याफे बनाउने भन्ने कुराले पनि निकै नै विवादित भएको थियो नि, डिस्प्युट आएको थियो होइन। अब त्यो नारायणहिटी दरबार घुमिसक्नलाई कति टाइम लाग्छ होला क्या? तपाईँ त्यस्तै दरबारहरू चाहिँ इटलीमा रोममा गएर घुम्न जानु त होइन, त्यतातिर जानुभयो भने तपाईँलाई 6 घन्टा 7 घन्टा लाग्छ क्या। अनि त्यो टाइम एउटा मान्छेलाई भोक लाग्छ, त्यसले खानेकुरा खान्छ होइन। सो हामीले हाम्रा नेचुरल कुराहरू, हामीसँग भएका कुराहरूमा चाहिँ आर्टिफिसियल कुराहरू पनि जोडेर मान्छेलाई चाहिँ अल्मल्याउने, घुमाउने यसो गराउन सक्नु पर्यो होइन। एडभेन्चर टुरिज्मलाई चाहिँ प्रमोट गर्न सक्नु पर्यो होइन। हाम्रा विभिन्न चाहिँ तपाईँको ट्रेकिङ रुटहरू छन् होइन, ती ट्रेकिङ रुटलाई प्रमोट गर्ने, त्यो ट्रेकिङ रुटमा जाने जो टुरिस्टहरू छन् उनीहरूको खर्च गराउने क्या। हामीले ज्यादाभन्दा ज्यादा खर्च गर्न सक्ने टुरिस्टलाई चाहिँ अट्र्याक्ट गर्न सक्नुपर्छ। यसमा चाहिँ तिनै तहका गभर्मेन्टहरू बिच चाहिँ कोअर्डिनेसन आवश्यक छ होइन। कोअर्डिनेसन गरेर होइन टुरिस्टहरूलाई पनि तपाईँको त्यहाँनिर चाहिँ ज्यादा उनीहरूलाई चाहिँ तनाव नदिने गरी होइन। जस्तै एउटा मैले एउटा न्युज सुनिरहेको थिएँ, एउटा लोकल गभर्मेन्टले चाहिँ त्यो टोल ट्याक्स नलगाउने अथवा टोल ट्याक्स भनेको जस्तै एउटा त्यो लोकल गभर्मेन्टले चाहिँ इन्डियाबाट आउने जस्तो यो जानकी मन्दिरतिरै घुम्न आउनेहरूलाई चाहिँ टुरिस्टहरूलाई चाहिँ एक्स्ट्रा त्यो ट्याक्स नलिने, उनीहरू जुन भेहिकलमा आउँछ नि नलिने भनेर चाहिँ उसले नलिनु भनेर भने निर्णय पनि भनेको, किनभने ज्यादा पैसा खर्च नचाहिँदो कुरामा ज्यादा पैसा हामीले चाहिँ माग्यौँ भने चाहिँ उनीहरू चाहिँ बिच्किन्छन् क्या होइन। उनीहरू आफ्नो इच्छाले चाहिँ उनीहरूलाई चाहिँ अरे यो पैसा तिरेर म यो सर्भिस लिन्छु, म यो प्रोडक्ट कन्ज्युम गर्छु, को बनाउनु त चाहिँ नेपाल छिर्ने हो, यति पैसा लिए भन्यो भने सुरुमै त्यहाँ चाहिँ नेगेटिभ हुन्छ क्या हामी।
हो।
अनि त्यो लोकल गभर्मेन्टले नलिनु भनेको होइन, फेडरल गभर्मेन्टले उठाइरहेछ भन्ने एउटा न्युज आएको क्या। हो त्यस्ता कुराहरू अलिक फ्लेक्सिबल बनाउनु पऱ्यो क्या। सुरुमै बिना सित्तीमै तिरेको होइन क्या, एक प्लेट मोमो खाएर आहा कति मिठो रहेछ भनेर 1000 रुपियाँ तिरोस् न, ए त यहाँ छिरेको 500 ले भन्यो भने सुरुमै ऊ बिच्किन्छ, उसलाई फ्रीमा छिराउनुहोस्।
हो।
100को मोमो चाहिँ यस्तो बनाएर चाहिँ तपाईँ मोमो बेच्नुहोस् कि ऊ त्यहाँ 1000 तिरेर तयार हुन्छ क्या, त्यसरी पो लिनु पर्यो त होइन।
बिस्तारै हामीले धेरै कुराहरू चेन्ज गराउनु छ। अघि मैले भने कल्चर पनि चेन्ज हुनु पर्यो क्या। हाम्रो सानोदेखिको हाम्रो अपब्रिङ्गिङ कसरी हुन्छ नि त्यो कुराले पनि गर्दो रहेछ। जस्तो अहिलेका युवा जस्ता तपाईँ जस्ता भाइहरूले भनिरहनु भएको छ नि हामीले यस्तो गरिदिनुपर्छ भनेर, त्यो सचेत युवाहरूको सङ्ख्या कम कमै छ क्या।
हो
किनभने हाम्रो अपब्रिङ्गिङ, जस्तो कि तपाईँलाई म एउटा बताउँछु, नेपालका धेरैभन्दा धेरै सामुदायिक विद्यालयहरू छन् नि, त्यहाँ चाहिँ डेनमार्क, फिनल्यान्डतिरका चाहिँ स्कुलका नानी बाबुहरूले चाहिँ आफ्नो खाजा खर्चको पैसाहरू चाहिँ होइन सेभ गरेर त्यो पैसाले चाहिँ हाम्रा सामुदायिक विद्यालयहरूमा चाहिँ टोयलेटहरू बनाइदिएका छन् क्या।
हो।
भनेको उनीहरूको पारिवारिक सामाजिक वातावरण चाहिँ त्यो चेत होइन ल्याउने खालको भएको कारणले गर्दा उनीहरू गरे। अब हाम्रोमा त्यसो गर्छौँ त हामी त गर्दैनौँ होइन। त्यस कारणले त्यो चाहिँ अलिकति कल्चरै चेन्ज गर्ने विषय हो होइन। एउटा हाम्रो त्यो चाहिँ अब अलिकति स्कुल लेभल घरको पारिवारिक वातावरणै ल्याउन सक्नुपर्छ।
जस्तै अब मैले अलिकति पर्यटनलाई ब्युरोक्रेसीसँग जोडेँ होइन। जस्तै तिन तहको सरकारले तपाईँले टुरिस्टलाई एट्याक गर्न हेर्नु पऱ्यो होइन, गोरेटोलाई गर्नु पऱ्यो भन्नुहुन्छ नि, तर सरकारले चाहिँ मैले जहाँसम्म देखेको छु, मैले गलत ठाउँमा कुनै ठाउँमा मात्रै देखेँ होला, त्यसले जज गर्न त नमिल्ने होला, उल्टो गरिरहेको छ क्या। गोरेटो बाटो भत्काएर चाहिँ तपाईँको बाटो लगिदिने रोड, अनि रोड बर्खा आउँछ बगाउँछ, हिउँदभरि चल्यो फेरि बर्खामा सकाउने, अनि फेरि अर्को वर्षमा त्यही गर्ने, त्यसरी गोरेटो बाटो पुर्ने एउटा एक भयो। अनि अर्को भनेको जस्तै हाम्रो खोटाङमा एउटा के छ भने एउटा पोखरी थियो, जुन राम्रो खाले पोखरी जुनमा त्यो भइरहन्थ्यो, त्यसलाई स्थानीय सरकारले अब त्यो पर्यटन क्षेत्र बनाउने भनेर जुन विधिले त्यसलाई बिगारो नि, न अहिले त्यो पोखरीमा पानी छ न घुम्न आउँछन् क्या। 1 करोड खर्च भएको ठाउँमा त्यहाँको 1 रुपियाँ पनि पैसा उठेको छैन क्या। त्यो चाहिँ सरकारमा पनि ब्युरोक्रेसी यो अहिलेको ठिक मलाई यो हेरेर चाहिँ अहिलेको जुन यो तिन तहको सरकार छ यो खासै ठिक लागे जस्तो लाग्दैन कि के।
अब यस्तो छ, मैले अघि भन्ने पनि भने, चाहे त्यो ब्युरोक्राट हुन् चाहे त्यो पोलिटिसियनहरू हुन्, उनीहरू यही समाजका उपजहरू है। त्यस कारणले गर्दाखेरि समाज जस्तो हुने हो लिडरहरू त्यस्तै आउने हुन् नि त, ब्युरोक्रेसीमा होस् अथवा पोलिटिक्समा होस्। एउटा तपाईँले भने जस्तो छ, एउटा चाहिँ करप्ट मानसिकता पनि छ क्या। यसमा म तपाईँलाई एउटा तपाईँकै क्वेसनसँग जोड्दै म एउटा त्यो भन्न चाहन्छु। तपाईँलाई कस्तो देख्नुहुन्छ तपाईँ भने, ऊ फलानुले त भ्रष्टाचार गर्यो रे, फलानुले त घुस खायो रे, त्यसलाई चाहिँ अख्तियारले छानबिन गर्दैछ रे, त्यसलाई चाहिँ मुद्दा दर्ता गर्दै रहेछ रे, फटा भ्रष्टे भनेर गाली गर्छ कि। अनि यी चाहिँ तपाईँको चाहिँ आफ्नो छोराले चाहिँ लोकसेवा पास गरेर चाहिँ खरदार सुब्बा अधिकृत भइदियो हुन्थ्यो, छोरीलाई ज्वाइँ चाहिँ खरदार सुब्बा अधिकृत भइदियो हुन्थ्यो भन्छ कि। त्यो उसले कुन थटले त्यस्तो राखेको हुन्छ थाहा छ? हाम्रोमा ज्यादा सबै भन्दैन है फेरि म म्याक्सिममको कुरा गर्दा भन्दा आफ्नो चाहिँ भयो भने भोलि करप्सन गरेर कमाउँछ भनेर क्या, नत्र त्यो 42,000 रुपियाँ महिनाको तलब हुनेवाला जागिर चाहिँ खाइदियोस् छोराले भनेर चाहिँ कोही पनि बाबुआमा चाहँदैन क्या।
होइन, ठिक छ। जाँदैन।
त्यस कारणले एउटा मानसिकतै त्यस्तो छ। अर्को तपाईँले भने जस्तो मैले सुरुमै भने जस्तो पोलिटिसियनहरूले चाहिँ अलिक कडाइ, तपाईँ आफू पनि एउटा इथिक्समा बस्ने, नियम कानुनमा बस्ने होइन गरेर चाहिँ ब्युरोक्रेसीलाई पनि त्यही ढङ्गले चाहिँ गर्ने हो भने ब्युरोक्रेसीले त्यो त्यसो गर्न सक्दैन होइन। किनकि पोलिटिसियनहरूको ढाडस नपाउने हो गलत काममा उनीहरूले भन्यो भने धेरै कुरा त कन्ट्रोल भएर जान्छ। ए अर्को चाहिँ तपाईँले भने जस्तो छ, अब यो विथआउट प्लानिङको काम भइरहेछ क्या।
हो।
तिन तहको गभर्मेन्ट भनिरहेको छ होइन, तिन तहको गभर्मेन्ट भनिरहेको छ, अनि गभर्मेन्टहरू बिच चाहिँ कोअर्डिनेसन भएको छैन, अनि भएका चिज पनि राम्रो हुन् कि होइनन्, गलत हुन् कि के, त्यो छुट्याउन गाह्रो। तपाईँले भन्नुभयो जस्तो त्यो एउटा चाहिँ अलिकति पोखरी थियो होला होइन, त्यो परापूर्व कालदेखि त्यहीँ भएको एउटा पोखरी, त्यसको एउटा हिस्ट्री थियो होला होइन। अब अथवा त्यो एरियामा अहिले माइग्रेसन भएर मान्छे नबसे पनि हाम्रा बाउ बाजे त्यहाँ थिए, त्यहाँ चाहिँ एउटा यस्तो पोखरी छ अरे भनेपछि सन्तान दर सन्तान चाहिँ होइन कस्तो चाहिँ रहेछ त, एकचोटि त्यो ठाउँ पुगेर आउन त भनेर जान्थे होला, घुम्थे होला, टुरिज्म हुन्थ्यो होला बरु त्यहाँ क्या। अब भएको स्ट्रक्चर बिगाऱ्यो भनेको विथआउट प्लानिङको छ क्या हाम्रो काम।
हो। हो।
अब पदमार्गहरू त्यही त भइरहेछ नि, यहाँ गाडी चढ्नको लागि भनेर टुरिस्ट त आउने होइन नि त।
होइन।
अनि पदमार्ग भएको ठाउँमा चाहिँ अब त्यही मुस्ताङको कुरा तपाईँले उही टापु समेत गाडी लैसकेपछि त्यहाँका चाहिँ होइन जस्तो त्यो उसको विवाद त्यही हो नि, यो पाथीभराको होइन, पाथीभराको विवाद त्यही हो।
हो, पाथीभरा हो।
त्यहाँ चाहिँ केबुल कार बनायो भने एउटा केबुल कार कम्पनीमा इन्भेस्ट गर्ने मान्छेले चाहिँ कमाउने भयो होइन, त्यहाँको डिस्प्युट त्यही हो नि त। अनि त्यो केबुल कार भएन भने चाहिँ त्यहाँ थुप्रो मान्छेले हिँडेर जानुपर्छ, हिँडेर जाँदा त्यहाँका स्थानीय होटेलहरूदेखि लिएर त्यहाँका स्थानीय उत्पादनहरू, जडीबुटीहरू अथवा त्यहाँका अन्य स्थानीय उत्पादनहरू चाहिँ खरिद पब्लिक लिएर त्यो कन्ज्युम गर्थ्यो, त्यहाँको इकोनोमीलाई हेल्प हुन्थ्यो भन्ने थियो नि। हो यस्तै भएको छ कोअर्डिनेसन। अर्को एउटा इक्जाम्पल छ नि, यो भरतताल भन्ने छ नि, त्यहाँको मेयरलाई चाहिँ हिजो अस्ति 2 दिन जस्तो अगाडि होला विशेष अदालतले चाहिँ भ्रष्टाचार ठहर गरेर चाहिँ सजाय पनि तोक्यो क्या। अनि त्यहाँ एउटा के त्यो सागरनाथ वन परियोजना भन्ने एउटा रहेको, अनि त्यहाँ चाहिँ त्यो वन परियोजनासँग नि कोअर्डिनेसन नगरेर अनि सङ्घीय सरकारसँग पनि कोअर्डिनेसन नगरिकन त्यहाँको चाहिँ नेचुरल रिसोर्सेसहरू भनौँ न, बालु माटोहरू उत्खनन गरेर चाहिँ बेचेको, त्यसबाट भ्रष्टाचार गरेको भनेर उनलाई दोषी प्रमाणित गरेर सजाय दियो। तर फेरि त्यो भरत ताल चाहिँ यस्तो भइदियो होइन, त्यहाँ ताल, त्यस पछाडि त्यहाँ बोटहरू हालेर अहिले मान्छे त्यहाँ घुम्न जाने, त्यहाँ छेउछाउ क्याफे, चटपटे पसल, पानीपुरी पसल होइन, एउटा त्यहाँको लोकल इकोनोमी चाहिँ बनेको छ क्या। भनेपछि यो चाहिँ राम्रो हो कि गलत हो? गलत हो, भ्रष्टाचार गरेर त पाइएन नि त, पाइएन नि त, एउटा जिम्मेवारी आउँछ।
त्यो त पाइएन,
त्यो किन उनले त्यसो गरे एउटा कुरा। अर्को कुरा त्यहाँ जोड्छ, सङ्घीय सरकारसँग कोअर्डिनेसन गरेन, सोधेन, खोजेन भनेपछि हो त्यहाँ ल्याक छ। ब्युरोक्रेसीले चाहिँ त्यहाँ अलिकति ऐन नियम के छ भन्ने कुरा गर्नु पर्थ्यो। अर्को कुरा यो संविधानको पनि त तपाईँको संविधानमा चाहिँ स्थानीय तहका छुट्टै अधिकार, प्रदेशका छुट्टै अधिकार, सङ्घका छुट्टै अधिकार, फेरि स्थानीय र प्रदेशका होइन साझा अधिकारको अनुसूची, फेरि स्थानीय प्रदेश सङ्घका साझा अधिकार भन्ने कुराहरू छन् होइन। पोलिटिसियनहरू कतिपय कुराहरू हाम्रोमा चाहिँ लगडको भरमा गर्न खोज्छन् नि त। त्यस्तो लगडका भरमा गर्नेलाई चाहिँ ब्युरोक्राटहरूले चाहिँ अलिकति रोक्नुपर्ने। तर कस्तो देखिन्छ भने आफ्नो इन्डिभिजुअल बेनिफिट देख्यो भने हुन्छ हजुर भन्ने, इन्डिभिजुअल बेनिफिट देख्यो भने हुँदैन नि हजुरले त कहाँ यो कानुनमा यस्तो कुरा छ, यो गरेर त मलाई त पक्रेर लगिहाल्छ नि भन्ने खालको त्यो कल्चर विकास भएको छ। त्यस कारणले यो तपाईँले भन्नु जस्तो ब्युरोक्रेसीबाट पनि जति तपाईँले आउटपुट सोचिरहनु भएको छ त्यो नआएको हो भन्ने कुरा धेरै हदसम्म सत्य हो। तर त्यसै लागि मैले दुईवटा कुरा भने नि, पोलिटिक्स नै मेजर कुरा हो। पोलिटिकलले ठाउँमा बस्यो भने होइन, त्यस्तो कोअर्डिनेसन गर्ने ठाउँमा त कोअर्डिनेसन गरिदिनु पऱ्यो नि त, भनिदिनु पऱ्यो नि त होइन।
हो। सरकारले त्यही त मैले पनि अचम्म लागेको चाहिँ के भने ताप्लेजुङमा केबल कार बनाउने, घुम्न आउनेलाई हिँड्न जान गाह्रो भयो भन्ने, तर ती कर्णालीका जनताले तुइन तरेर तुइनमाथि त्यो झुन्डिएर मरेको नदेख्ने क्या।
यो पनि छ, यो पनि छ तपाईँको होइन, यो छ होइन। अब कति कुरा मैले अघि भने नि, ऐन नियम मात्रै बनाएर हुँदैन क्या, त्यो कुराहरू प्र्याक्टिसमा ल्याउन। जस्तो एकजना बहिनीको एउटा न्युज आएको थियो नि, कञ्चनपुर जिल्लातिर होला, इन्डियामा बसेर कमाइन् कमाइन् कमाएको सम्पत्तिले उनले पक्की घर बनाइन् होइन, तर त्यो छाउपडी प्रथाका कारण उनी चाहिँ त्यो महिलाहरूको महिनावारी हुँदा अनि आफ्नो छाउगेट अलिक भत्किसकेको अवस्थाको भएकोले छिमेकीको छाउगोठमा सुतिन् त्यो पिरियड टाइममा। त्यो बेला चाहिँ सर्पले टोकेर उसको डेथ भयो। अब पक्की घर हुँदा हुँदै पनि छाउगोठमा गएर बसेर चाहिँ सर्पले टोकेर मर्नु परेको छ होइन।
हो।
भनेपछि यो के हो त भन्दा अझै पनि हाम्रोमा चाहिँ हाम्रो छाउपडी प्रथाको अन्त्य त भन्यो, तर त्यो अन्त्य भनेर घोषणा गरेर मात्रै भएन नि त, त्यसलाई एउटा अभियानको रूपमा होइन, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर हो समाजमा चाहिँ अगुवाले गर्ने काम हो क्या त्यो भनेको, लिडरले गर्ने काम हो क्या त्यो काम गर्नु पर्यो।
हो।
त्यस्तै अर्को तुइनका कुरा निकै आजभन्दा 8-10 वर्ष अगाडि के गभर्मेन्टले चाहिँ अब तुइन चाहिँ सबै हटाउने भने त्यो तुइन विस्थापन गरेर झोलुङ्गे पुलै हाल्नको लागि पनि नि त्यत्रो विघ्न चाहिँ यो अप्ठ्यारो अथवा ठुलो फन्डको अभाव हुन्छ जस्तो मलाई लाग्दैन।
त्यही त।
इच्छा शक्तिकै अभाव हो कि भन्न पनि सकिन्छ क्या यसमा चाहिँ, किनभने हामीले त दुनियाँ खर्च गरिरहेछौँ, विभिन्न ठाउँमा बनाएका भ्यू टावरहरूका कुराहरू आइरहेछन्, तिनीहरूले रिटर्न दिएन है भनिरहेका छन् होइन।
हो।
अब यो होइन, जस्तो अघि तपाईँले करप्सनसँग जोड्दै गर्दाखेरि यो हामी काठमाडौँको त्यो उसको इक्जाम्पल लिन सक्छौँ होइन, त्यहाँ चाहिँ मेयर र चाहिँ होइन प्रमुख प्रशासकको बिचको चाहिँ विवाद होइन, त्यो पुरानो त्यो बस पार्क भएको ठाउँमा बनाएको चाहिँ स्ट्रक्चर त्यत्तिकै रोकिएको छ नि होइन, त्यहाँ करोडौँ इन्भेस्ट भइसकेको छ।
हो, त्यही त। त्यही।
अनि त्यो चाहिँ नक्सा पासमा भ्रष्टाचार भएको हो कि होइन त्यसको खोजी गरिनु पर्यो, कोअर्डिनेसन हुनु पर्यो होइन। स्थानीय सरकार प्रमुख बन्छ, त्यो प्रमुख प्रशासकसँग म हुनै गर्दिनँ भने र सङ्घीय सरकार जबरजस्ती त्यसलाई त्यहाँ राखाउँछ होइन। त्यो कोअर्डिनेसनको अभाव अथवा ब्युरोक्रेसीमा पनि देखिएका समस्याहरूलाई चाहिँ अलिकति होइन, जस्तो निजामती ऐन होइन, अब अहिले कुलिङ पिरियडको कुरोहरूले गर्दा ऐन अड्किएको छ, प्रदेशतिर चाहिँ त्यो प्रदेशमा कर्मचारीहरू समायोजन भएर गए पनि निजामती सङ्घीय निजामती ऐन आए पछाडि बाँकी अन्यतिर प्रदेशले पनि सङ्घकै अनुसारका होइन ऐनहरू जारी गर्दै जाने, स्थानीय तहसम्म जाने होइन खालको एउटा बन्थ्यो होला होइन। त्यो चाहिँ ढिला सुस्ती भइरहेको चाहिँ देखिन्छ, त्यसमा देखिन्छ।
कोअर्डिनेसन चाहिँ कुन हदसम्म कम छ जस्तो लाग्छ भनेदेखि मलाई जस्तै अस्ति नै टिचरहरू आन्दोलनमा आउनुभयो क्या, अनि फेरि वार्ता भयो सङ्घसित होइन, वार्ता भएर फेरि उहाँहरू त जानुभयो स्कुलमा जानुभयो, अब त्यो कुरा फेरि इम्प्लिमेन्टेसन नभएर अब फेरि टिचरहरू चाहिँ फेरि अब आन्दोलनमा आउने भन्दैछ। यो सरकारले चाहिँ के यसो हौसला दिने अनि फेरि त्यो कुरा बिर्सिहाल्ने रहेछ क्या।
यसमा छ, यसमा समस्या छ। मैले अघि नै भनिहालेँ त, जिस्टमा हाम्रो पोलिटिक्स सही भएको छैन, अहिले होइन उहिलेदेखि होइन, उहिलेदेखि यो शिक्षामा त्यो हुनु अथवा काहीँ छाउगोठमा महिला मर्नु होइन, अथवा तपाईँको चाहिँ कैदीबन्दीहरू बिच चाहिँ झडप भएर चाहिँ त्यहाँ कैदीबन्दी मर्नु होइन, अथवा वैदेशिक रोजगारको यस्तो देशमा उत्पादनमूलक क्षेत्र चाहिँ क्षय हुँदै जानु, उद्योग धन्दा नखोल्नु, वैदेशिक रोजगारका लागि जानलाई लालायित हुनु, यी सबै कुराहरू चाहिँ ओभरअलमा चाहिँ पोलिटिकल लिडरहरूले नै ध्यान नदिएर हो।
हो।
उनीहरूले सही ढङ्गले ध्यान दिने, सही ढङ्गले डिल गर्ने भने तपाईँलाई अहिले म रेस्पोन्स जियो पोलिटिक्स जोड्छु। बङ्गलादेश र इन्डिया बिच अहिले चाहिँ अलिक सम्बन्ध यो शेख हसिनालाई त्यहाँबाट भाग्ने, त्यहाँ चाहिँ जेनजीहरूले चाहिँ बङ्गलादेशमा एउटा विद्रोह गरे नि त होइन। अहिले त्यहाँ चाहिँ अन्तरिम सरकार छ होइन, यो युनुस खान त्यो चाहिँ नोबेल प्राइज विनर चाहिँ त्यहाँको अहिले अन्तरिम सरकारको नेतृत्व गरिरहेछ। तर शेख हसिना हुँदाकै टाइममा चाहिँ इन्डिया र बङ्गलादेश बिच चाहिँ गोली हानाहान चल्ने खालको चाहिँ सीमा विवाद थियो क्या। त्यस्तो सीमा विवाद चाहिँ बङ्गलादेशले सर्टेन एरिया इन्डियालाई छोडिदिने, एउटा कुनै एरिया अलिकति इन्डियाले चाहिँ ऊ चाहिँ अलिकति वर्ल्डको अलिकति एउटा पावरफुल कन्ट्री पनि भएको हिसाबले उसले आफ्नो स्ट्राटेजिक कुराहरू पनि हेर्छ नि त होइन। अनि त्यो स्ट्राटेजिक प्लेस उसलाई छोडिदिने, त्यस पछाडि आफूलाई फर्टाइल ल्यान्ड उसको बङ्गलादेशको छोड्नु, आफूलाई फर्टाइल ल्यान्ड चाहिएको छ नि त, अलिकति उर्वर भूमि त्यो लिने भनेर जे एक ढङ्गको नेगोसिएसन गरेर सीमा विवाद टुङ्ग्यायो। तर हाम्रोमा भारतसँगको सीमा विवाद अहिलेसम्म रको रहे रको रहे होइन। हामीले एउटा नक्सा पास गरेका छौँ, त्यो कुरालाई उसले मान्यता भारतले दिएको छैन होइन। वार्ता गरेर चाहिँ यो सीमा विवाद टुङ्ग्याउन सकिन्छ नि। मैले एउटा जस्ट इक्जाम्पल जोड्न खोजेको कि सरकारले अथवा भनौँ न अहिलेको सरकार, यो सरकार मात्रै भन्ने कुरा रहेन क्या, पोलिटिकल लिडरहरू पोलिटिक्स धेरै पहिलेदेखि राजाकै पालादेखि हामीले चाहिँ अलिकति राम्रो सम्बन्ध न भित्र थिति बसाल्न सक्यौँ देशभित्र, न बाह्य शक्तिहरूसँग चाहिँ त्यो ढङ्गको चाहिँ सम्बन्ध विकास गर्न सक्यौँ क्या हामीले होइन। जुन ढङ्गले चाहिँ देशहरू बढ्यो नि त अघि बढे होइन। तपाईँलाई युरोप पनि त सेकेन्ड वर्ल्ड वारमा टोटल्ली डिस्ट्रोय भएको युरोपलाई अमेरिकाकै होइन लगानी उसकै सहयोगमा चाहिँ त्यहाँ बस्यो होला। कसलाई अमेरिकासँग फाइदा छ, कसलाई चिनसँग फाइदा छ, कसलाई भारतसँग फाइदा छ, के कुरामा छ, त्यो कुरा खोजेर नेगोसिएसन गर्न सक्नु पर्थ्यो, त्यो नगरेको देखिन्छ।
त्यो अब यो वर्ल्ड पोलिटिक्सलाई हेर्दाखेरि होइन, यो एकचोटि जब रसिया र युक्रेनको युद्ध थियो नि पिकमा, त्यति बेला के थियो अरे भनेदेखि जस्तो नेपालमा बाह्रसिंहे बियर भन्ने चाहिँ अलिकति अलिकति रेयर भएको थियो अरे क्या। अनि बाह्रसिंहे बियर रेयर हुँदाखेरि चाहिँ त्यो रिसर्च गर्दाखेरि चाहिँ के पायो अरे भनेदेखि गहुँ भन्ने कुरो चाहिँ भारतबाट ल्याउँथ्यो अरे। नेपालबाट गहुँ ल्याउने हुँदाखेरि चाहिँ के हुन्थ्यो भनेदेखि नेपालको भेन्डरले भनेको जति क्वान्टिटी दिन नसक्ने, यदि दिँदाखेरि पनि कहिले एउटा गहुँ दियो भने यो वर्षको त्यसले अर्कै स्वाद ल्याउने, अनि अर्को वर्षको गहुँले अर्कै स्वाद ल्याउने, भनेपछि नेपाल कृषिमा नआउने थियो अरे। त्यो बियर रेयर भयो होइन, त्यसै गरी तेल पाइन छोडेको थियो गाउँतिर। भनेपछि विश्वमा जस्तै यो जियो पोलिटिक्सले नेपालको इकोनोमीलाई कतिको इफेक्ट पार्छ?
मैले अघि तपाईँलाई अघि एउटा भनेको थिएँ क्या, यो 2 खर्बभन्दा ज्यादाको निर्यात भनेर, यो पाम ओइल, भटमासको तेल, सनफ्लावर तेल जुन छ नि, यो चाहिँ ब्राजिल, युक्रेन, गहुँ भन्नु नि तपाईँलाई युक्रेन, अनि यो पाम ओइल चाहिँ खास गरी इन्डोनेसियातिर होइन, यहाँबाट नेपाल र भारतसँग भएको सम्झौताले चाहिँ नेपालले चाहिँ सर्टेन पर्सेन्ट भ्यालु एडेड गरेर चाहिँ प्रोडक्ट इन्डियामा बेच्न पाउँछ क्या होइन। अनि त्यही प्रोडक्ट इन्डोनेसियाबाट सिधै इन्डिया जानु पर्यो भने चाहिँ भन्सार महँगो छ होइन। जस्तो फर इक्जाम्पल म भनिदिन्छु, इन्डियामा एउटा 10 रुपियाँबाट युक्रेनको एउटा भनौँ त्यो सनफ्लावरको चाहिँ र मेटेरियल इन्डियामा गयो भने 10 रुपियाँमा अरू 5 रुपियाँ ट्याक्स इन्डियाले हान्छ। त्यो गरेपछि इन्डियाभित्र त्यो 15 रुपियाँमा छिर्यो। अनि इन्डियाभित्रकै अन्य कम्पनीहरू चाहिँ 15 भन्दा कममै त्यो सामान लिएर त्यहाँको लोकलहरूले बनाइरहेछन्। यता नेपालसँग के छ भने, अनि के गर्यो भने नेपालसँग इन्डियाको चाहिँ तपाईँको व्यापार सम्झौता अनुसार होइन सर्टेन पर्सेन्ट 30% जस्तो लाग्छ, 30% चाहिँ भ्यालु एडेड गरेर इन्डियामा चाहिँ हामीले विदेशबाट र मेटेरियल ल्याएर 30%सम्म त्यसको भ्यालु एड गरेर इन्डियामा चाहिँ हामीले एक्सपोर्ट गर्दाखेरि हामीलाई ट्याक्स तिर्नु पर्दैन। त्यो भएको कारणले गर्दा भटमास, सनफ्लावर, पाम ओइल विभिन्न देशबाट नेपालमा ल्याउने, अनि त्यही इन्ग्रिडियन्ट्स ल्याएकालाई चाहिँ यसो प्याकिङ गर्ने अनि इन्डिया एक्सपोर्ट गर्ने गरिरहेछन् क्या अहिले। त्यही भएर मैले अघि त्यो सुनिएको भनेको यो सधैँभरिलाई रहँदैन क्या। भोलि इन्डियाले पनि अलिअलि नजरअन्दाज गरेकोलाई थाहै नपाएको त कसरी भन्नु भनौँ होइन, उसले अलिअलि नजरअन्दाज गर्दै पनि हुनसक्छ।
त्यही त हो।
अब उसले भोलि नै त्यो ट्याक्सहरू चाहिँ पाम ओइलहरूको जुन लगाइरहेछ नि अरूले अरू देशसँगको, त्यो ट्याक्स हटाइदियो भने पनि सिधै तिनीहरू इन्डिया जान थाल्छ, सिधै नेपाल हुँदैन।
होइन। जस्तो यसमा केराउ, भटमास, छगडा पनि आउँछ क्या। यसको चाहिँ आयातमा अलिक निर्यातमा होइन तपाईँको चाहिँ रेस्ट्रिक्सन गर्नुपर्ने भनेर आइरहन्छ क्या बेला बेलामा। नेपालमा चाहिँ सुपारीको माग यति छ, तर जति डिमान्ड छ भन्नेको छ त्योभन्दा 10 गुणा ज्यादा चाहिँ सुपारी नेपालमा इम्पोर्ट भएको देखिन्छ। किन? वाइ किन आयो त यत्रो सुपारी यहाँ? किन ल्यायो त व्यापारीले भन्दा इन्डिया तस्कर गर्न। त्यो मोटर किन ल्यायो त? नेपालमा डिमान्ड भएको भन्दा 10 गुणा ज्यादा मोटर किन इम्पोर्ट भइरहेछ त भन्दा इन्डिया तस्कर गर्न हो। यसरी ल्याएर चाहिँ इन्डिया गइरहेको कारणले गर्दा निर्यात बढेको देखिएको हो क्या, त्यो भएर चाहिँ एक्सपोर्ट बढेको देखिएको हो होइन। अरब खरब झन् झन्डै खरबमा छ यो पाम ओइल, सनफ्लावर र यो तपाईँको अरू यो भटमासको तेलहरू यिनीहरूलाई चाहिँ हेर्नुभयो भने तपाईँको खरबमा हाराहारी चाहिँ यिनीहरूले गरेको छ। भोलि जुनसुकै बेला पनि बन्द हुने क्या, त्यो अलिकति एउटा तपाईँको स्टेबल खालको सप्लाई होइन क्या हाम्रो। स्टेबल अहिले जुन गरिरहेको छ त्यही लेभलमा भइरहने, उताको एक्चुअल डिमान्डले हाम्रो एक्चुअल प्रोडक्सनले भइरहेको खालको ट्रेड होइन, एक्सपोर्ट ट्रेड होइन हाम्रो। त्यस कारणले गर्दा यो भोलि जतिसुकै बेला पनि यो बन्द हुनसक्छ। हेर्दा फिगरमा देखिन्छ, फिगरमा देखे पनि त्यसले त्यस्तो खासै त्यसबाट चाहिँ लाभ पाएको जस्तो चाहिँ खाले चाहिँ होइन।
जस्तै हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आयौँ। जस्तै मलाई एउटा जिज्ञासा के लागेको भने जस्तै हामी नेपाली अलैँची चाहिँ बाहिर लान्छौँ होइन, तर त्यहाँबाट भित्र हामीले जुन नेपालमा उत्पादन हुने काजु किसमिस छ नि त्यो भित्र आउँछौँ क्या। जस्तै कुनै एउटा वार्तालाप गरेर जस्तै म तँलाई यति अलैँची दिन्छु अथवा यसको सट्टामा तैँले मलाई यो दे भनेर पैसा नदिकन चाहिँ त्यो ल्याउन सकिन्न। जुन पहिलेको त्यो गुड्सदेखि गुड्स साट्ने सिस्टम थियो नि त्यसलाई फेरि अहिले गर्न चाह्यो भने मिल्छ कि त्यो चाहिँ अलिकति
नै त्यो बाटर गर्न जरुरी भएन, त्यो बाटर गर्न जरुरी भएन होइन।
हजुर।
अब हामीले आफ्नो आवश्यकता अनुसार इम्पोर्ट गर्ने अथवा हामीले नै पनि हाम्रो कन्जम्सन प्याटर्न कस्तो राख्ने होइन, कति समयका एउटा त्यो पनि गर्न सकिन्छ क्या। हामी अलिकति उपभोगमुखी भएर पनि यस्तो भइरहेछ क्या, हामीलाई सबै चिज चाहिएको छ, सेभिङ छैन होइन।
हो।
अनि त्यो कारणले पनि यो बिग्रेको जस्तो चाहिँ देखिन्छ। तर हामीलाई चाहिने चिज हामीले इम्पोर्ट गर्ने अनि हामीसँग भएको चिज हामीले उपभोग गरेर उब्रिएको अथवा हामीले कम उपभोग गरे पनि होइन बाहिर चाहिँ होइन। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म, यो छुर्पीको निर्यात बढिरहेछ क्या नेपालबाट। अमेरिकामा चाहिँ डग चुइगम भनेर चाहिँ छुर्पी बेचिन्छ क्या होइन। त्यो डगहरू त्यतिकै बस्ने डगलाई चाहिँ चुइगम खुवाइदिने भन्ने खालको डगले चपाइरहन्छ गरिरहन्छ भनेर क्या भनेको हो। यस्ता चिजहरूलाई प्रमोट गर्न सकिन्छ क्या होइन, यो विभिन्न नाममा ब्रान्डिङ गरेर गर्न सकिन्छ।
जुन अहिलेको जियो पोलिटिक्स छ नि, जस्तै अहिले पनि रसिया युक्रेनको यो युद्ध भइरहेछ होइन, यो कुन टर्मसम्म जान्छ अथवा यसले अझै इफेक्ट कतिको ल्याउँछ? त्यसो यो।
तपाईँले अघि यो कुरा नि भन्नु पनि हो। यस्तो छ, यो रसिया युक्रेन वारको चाहिँ जस्तो तपाईँ र मैले अहिले यो पडकास्ट रेकर्ड गर्दै गर्दा सायद यति बेला चाहिँ अलास्कामा चाहिँ ट्रम्प र पुटिन चाहिँ एउटा मिटिङ गरिरहेका होला होइन। आज फ्राइडे अलास्कामा चाहिँ यो युक्रेन वारसँग रिलेटेड एकदम क्वाइट इन्ट्रेस्टिङ कुरा छ यो पनि होइन। लडाइँ रसिया र युक्रेनको छ, यो युक्रेनको भविष्य के हुने, उसको अस्तित्व के रहने, युरोपको सेक्युरिटी के हुने। जस्तो रसियाले युक्रेनमा अट्याक गरेपछि युरोपियन कन्ट्रीहरू पनि अलिक डराएका छन् नि त होइन, भोलि चाहिँ यो हामीसँग नि आइपुग्छ भनेर होइन। अनि उनीहरूले हिजो ट्रम्पसँग भिडियो कल चाहिँ गरे, अनि उनीहरूको माग जेलेन्स्कीले पनि के भनिसकेका छन् भने चाहिँ हामी बिना चाहिँ हुने कुनै पनि निर्णय हामीलाई चाहिँ स्वीकार्य छैन, हामी उपस्थित नभएको, हामी समावेश नभएको रूपमा भनिरहेछन् होइन। तथापि हिजो युरोपियन लिडरहरूले अलिकति जियो पोलिटिकलमा पहिलेको भन्दा चेन्ज आइरहेछ क्या, यसलाई चाहिँ हामी त्यो चेन्जको रूपमा लिन सक्छौँ होइन। तपाईँले गरिहाल्नुभयो, म यसमा थोरै जोड्न चाहन्छु होइन। जियो पोलिटिक्सको कुरा रसियन युक्रेन वारलाई हेर्दा वर्ल्डको जियो पोलिटिक्स चाहिँ सेकेन्ड वर्ल्ड वार पछि, आफ्टर सेकेन्ड वर्ल्ड वार एउटा, त्यसपछि कोल्ड वार सुरु भयो क्या। सेकेन्ड वर्ल्ड वारमा जर्मनी हारो होइन, ब्रिटेन पनि युद्ध गर्दा गर्दा थाक्यो, ऊ पनि डिस्ट्रोयको अवस्थामा, जापान टोटल्ली डिस्ट्रोय। वर्ल्डमा जम्मा दुईटा पावर बनेर आएका, एउटा युएसए, एउटा युएसए, एउटा युएसएसआर, सोभियत सङ्घ पनि भनिन्छ त्यसलाई होइन। अनि यिनीहरू दुईटा चाहिँ त्यति बेलाका विजेता जस्ता, अनि यिनीहरू बिच चाहिँ संसारभर प्रभाव जमाउनलाई चाहिँ कोल्ड वार सुरु भयो। कोल्ड वार भन्छौँ हामी होइन, शीत युद्ध भन्छ। त्यो चाहिँ ठ्याक्कै उनीहरू युएसए र युएसएसआर बिच हानाहान चाहिँ होइन कि, जस्तो कि एउटाले रकेट प्रक्षेपण गर्छ भने अर्कोले त्योभन्दा ठुलो रकेट प्रक्षेपण गर्ने, अथवा एउटाले चाहिँ स्पेसमा चाहिँ रकेट पठायो अथवा मुनको मिसन सुरु गर्यो, अर्कोले पनि त्यो गर्ने। अनि एउटा देशमा चाहिँ डोमेस्टिक इस्यु हुन्छ होइन, कोरियन वार सुरु हुन्छ, साउथ कोरिया र नर्थ कोरिया भन्ने खालको बन्छ। एउटा कोरियालाई अमेरिकाले सपोर्ट गर्छ, अर्को कोरियालाई चाहिँ सोभियत सङ्घ युएसएसआरले सपोर्ट गर्छ होइन। क्युबामा अमेरिकाले अट्याक गर्न खोज्छ।
होइन। क्युबाको मिसाइल त्यो चाहिँ सङ्कट भन्छ क्या, त्यति बेला चाहिँ झन्डै झन्डै फेरि पनि तपाईँलाई यो एटमिक हमला जुन भएको थियो जापानमा, त्यस्तै एटमिक वार पो हुन्छ कि जस्तो भएको थियो क्या। क्युबामा युएसएसआर आउँछ होइन, पाकिस्तान इन्डियाको वार हुन्छ, पाकिस्तानलाई युएसएले सपोर्ट गर्न खोज्छ, यता इन्डियालाई युएसएसआरले गर्न खोज्छ, अफगानिस्तानमा भिड्छन् उनीहरू, भियतनाममा भिड्छन् होइन, अरू अरू देशमा यो को ठुलो को ठुलो भन्दै, अनि यसमा एउटा युएसए पक्षधर, एउटा युएसएसआर पक्षधर। अनि त्यति बेला हामी नेपालीहरू जस्ता चाहिँ हामी भन्छौँ नि असंलग्न राष्ट्र भन्ने काहीँ काहीँ सुन्छौँ नि हामीले, त्यो हामी चाहिँ असंलग्न राष्ट्र पक्षधर क्या, हामी चाहिँ दुइटै गुटमा छैनौँ है होइन। यो हाम्रो महेन्द्र हाइवे पनि काहीँ कुनै एक खण्ड युएसएसआरले बनाइदिएको छ, एक खण्ड होइन युएसएले बनाइदिएको छ। हो, यस्तो बरु लाभ लिन सक्नु पर्थ्यो होला, त्यो खाले भयो। त्यो हुँदा युरोपमा पनि त्यसरी नै आधा एउटा पश्चिमाहरूतिर युरोपहरू अमेरिकाको उसमा, आधा तपाईँको युएसएसआरकोमा, यसरी कोल्ड वार हुँदै जाँदा जब 90को दशकमा चाहिँ युएसएसआर विघटन भयो सोभियत सङ्घ, त्यो ब्रेक भएर धेरै देश बन्यो। सबभन्दा ठुलो देश रह्यो रसिया, त्यसपछि युक्रेन, किर्गिस्तान, ताजिकिस्तान, तुर्कमेनिस्तान होइन, अथवा पोल्यान्ड अथवा बेलारुस, यस्ता धेरै देश चाहिँ बने क्या। त्यसपछि स्वतन्त्र हुँदै गए। त्यसपछि रसिया डिफेन्सिभ भयो, युएसएसआर त ध्वस्त भयो। त्यसपछि अमेरिका नै एउटा पावरको रूपमा देखा पर्यो होइन। अनि रसिया चाहिँ डिफेन्सिभ, अमेरिका र पश्चिमाहरू भन्छौँ हामी, युरोप बिचको चाहिँ एउटा चाहिँ युनिटी देखियो क्या। अनि त्यो कोल्ड वारकै दौरानमा चाहिँ त्यो नाटो भनेर चाहिँ यिनीहरूले वार्सा कम्प्याक्ट बनाएको थियो युएसएसआरले होइन, त्यो चाहिँ सोभियत सङ्घ बनाउने होइन, पोल्यान्डको वार्सामा उनीहरूले गरेको थियो, वार्सा कम्प्याक्ट भन्छ। त्यो एउटा उतापट्टि अट्याक भयो भने सबै ती युएसएसआरका मेम्बर भिड्ने, यता नाटो मेम्बरमा चाहिँ एउटा देशमाथि हमला भयो भने नाटोको समस्या त्यो सबै देशलाई माथि भएको हमला ठान्ने अनि सबै देश चाहिँ त्यसमा भिड्ने भनेर युरोपियन धेरै युरोपका देशहरू, अमेरिका होइन, त्यसमा चाहिँ जर्मनी, फ्रान्स, इटली होइन, इङ्ल्यान्ड, यिनीहरू धेरै देशहरू थिए क्या। अब अनि जब त्यो युएसएसआर विघटन हुँदै थियो त्यति बेलै यो नाटो पनि विघटन हुने, यता बार्सा कम्प्याक्ट त युएसएसआर विघटन चाहिँ जाने भनेको थियो। भइदियो के युएसएसआर विघटन भए पछाडि बनेका देशहरू बिस्तारै नाटोको मेम्बर हुँदै हुँदै गयो, उसले बनाउँदै लग्यो अमेरिकाले होइन। अनि हुँदै हुँदै युक्रेनले पनि नेटोको मेम्बर लिन्छु भन्यो, अनि रसियाले चाहिँ अरे यो नेटोको मेम्बर भयो भने त यो छिमेकमै अमेरिका आउँछ होइन। जस्तो पोल्यान्डले अस्ति भर्खर नाटोको मेम्बरसिप लियो होइन, यसले चाहिँ नाटोको मेम्बर भयो भने अमेरिकन सैनिकहरू सहित यिनीहरू त संयुक्त अभ्यास गर्छन्, युद्ध अभ्यास गर्छन्, रसियाको बोर्डरसम्म युएस आर्मी आइपुग्छ भनेर ठान्यो। अनि अन्य विषयले चाहिँ रसियाले अब पुटिन अलिकति महत्त्वाकांक्षी लिडर पनि हुन् भ्लादिमिर पुटिन, उनले युक्रेनमा अट्याक गरे होइन, त्यो एउटा नाटोको मेम्बरसिपलाई लिएर। त्यस पछाडि 2014मै त्यो क्राइमिया भन्ने एउटा एरिया जहाँ चाहिँ रसियन भाषीहरू चाहिँ ज्यादा बसोबास गर्थे कि, अनि एउटा जनमत सङ्ग्रह गराएर चाहिँ त्यो रसियामा गाभ्ने भने त्यो जनमत सङ्ग्रहलाई कतिपयले फेक ढङ्गले लिएको, जबरजस्ती रसियाले गराएको भनेर। अब चाहिँ यस्तो हुन्छ होला रसियन युक्रेन वारमा अब आज के ढङ्गको हुन्छ होइन, ट्रम्पले चाहिँ अब कसरी जस्तो अलिअलि सुरुमा चाहिँ रसियाले मिचिसकेका लगिसकेका कतिपय भूभाग चाहिँ अब म सम्भव छैन फर्काउन युक्रेनलाई भनिएको छ होइन। अब युक्रेन त्यस्तो मेरो सार्वभौम सत्तामाथि चाहिँ मलाई म मान्दिनँ भनिरहेछ होइन। युरोपियनहरूलाई अहिले चाहिँ मिसाएका छैनन् त्यसमा ट्रम्पले होइन। युरोपसँग पनि उनको दूरी बढिरहेछ, युरोपियन युनियनलाई उनले ट्यारिफ लगाइरहेछन्, हालाकि भर्खर एउटा वार्ता गरेर चाहिँ मिल्यो। यता इन्डियासँगको सम्बन्ध बिग्रिरहेछ, 25% यो असमान इनइक्वालिटी खालको ट्रेड भएको भनेर ट्यारिफ लगायो, फेरि 25% चाहिँ रसियाको तेल किनो इन्डियाले भनेर चाहिँ ट्यारिफ लगायो होइन। इन्डिया स्ट्राटेजिक पार्टनर थियो, अब यता इन्डिया यो के भन्छ इन्डिया चाइनासँग चाहिँ अलिक नजिकिन्छ कि क्या हो अब भन्ने खालको भनेर वर्ल्ड अर्डर भनौँ न, भूराजनीति चाहिँ पुरानो वर्ल्ड अर्डर चाहिँ चेन्ज भएर चाहिँ नयाँ ढङ्गको बन्छ कि भन्ने खालको चाहिँ अहिले भइरहेछ। जस्तो कि ब्रिक्स भन्ने छ एउटा होइन, जहाँ चाहिँ यो साउथ यो ब्राजिल भयो, South Africa, India, China, Russia भनेर बनाएको, जसमा चाहिँ अहिले चाहिँ युएई, कतारहरू, इजिप्ट होइन, अर्को इथोपिया पनि यसको चाहिँ मेम्बर भएको छन् होइन। अनि यो ब्रिक्सहरूलाई यिनीहरू चाहिँ अमेरिकासँग भिड्ने कि भन्ने टाइपको खालको बनिरहेछ। ब्रिक्सलाई चाहिँ म ट्यारिफ लगाउँछु है भनिरहेछ ट्रम्प, होइन? अनि यसरी हेर्दा अलिकति वर्ल्ड अर्डरमै जियो पोलिटिक्समा चाहिँ चेन्ज आउँछ कि जस्तो पनि छ।